मेरो गजल चाहिँ यस्तो छ है त। मान्छे पागल हुँदैन तर बनाइन्छ यहाँ, मान्छे पागल हुँदैन तर बनाइन्छ यहाँ, सोझो युद्ध लड्दैन तर लडाइन्छ यहाँ, सबै मान्छे उस्तै न हो उही सृष्टिको रचना, सबै मान्छे उस्तै न हो उही सृष्टिको रचना, तर मान्छेको व्यवस्थाभित्र छुट्याइन्छ यहाँ, सोझो युद्ध लड्दैन तर लडाइन्छ यहाँ। सृष्टिकर्ताभन्दा माथि देखिन्छ हाम्रो व्यवस्था, सृष्टिकर्ताभन्दा माथि देखिन्छ हाम्रो व्यवस्था, त्यसैले त मान्छेमा नम्बर लगाइन्छ यहाँ, मान्छे पागल हुँदैन तर बनाइन्छ यहाँ। जसलाई बन्दी छ घर मन्दिर पस्न, जसलाई बन्दी छ घर मन्दिर पस्न, विडम्बना उसैको कला सजाइन्छ यहाँ, तर सजाइन्छ यहाँ। न त भेटिन्छ शास्त्रमा न त लेखियो कतै, न त भेटिन्छ शास्त्रमा न त लेखियो कतै, व्यर्थ अरूको दिल किन दुखाइन्छ यहाँ। सबै मान्छे उस्तै न हो सृष्टिको रचना, तर मान्छेको व्यवस्थाभित्र छुट्याइन्छ यहाँ। प्रमाणित हुँदैछ, प्रमाणित हुँदैछ यी व्यवस्था मुठीभरका हुन्, फलस्वरूप पुराना पर्खालहरू भत्काइँदैछ यहाँ। मान्छे पागल हुँदैन तर बनाइन्छ यहाँ, सोझो युद्ध लड्दैन तर लडाइन्छ यहाँ। Thank you. यो चाहिँ मेरो रचना थियो।
धन्यवाद।
लड्दैन तर लडाइन्छ यहाँ। सधैँ मिठो कविता सुनाउनु भयो।
हजुर।
Thank you दिदी। ठिक छ, अब यस पछाडि चाहिँ मैले हामी कसरी जाउँ, हामी शान्तिजीकैबाट जाउँ कि अथवा भोलन्टरी भनेर जान पनि पाइयो, हामी फलानमा तोक्ने भन्दा पनि जो जो रेडी हुन्छ परिचय गर्दै जाउँ होला है त।
गोपालजीले चाहिँ मेरो नाम लिइहाल्नुभयो, म सुरु गरिहालेँ। म पश्चात म अर्को एकजनाको नाम लिन्छु, त्यस पश्चात अर्को साथीले अर्को एकजनाको नाम लिनु होला।
हजुर
त्यसो गर्दाखेरि सहज हुन्छ। हजुरले अर्को साथी नचिनेको भए पनि त्यहाँ ग्रुपमा देखेको आधारमा हजुरले चाहिँ उहाँहरूलाई बोल्न सक्नुहुन्छ है त। गोपालजीले भने जस्तै हामीले पहिलादेखि नै यो कार्यक्रम विशेष गरी भौतिक रूपमा गर्ने योजना गरेका थियौँ, जुन चाहिँ सम्भव हुन सकेन। हामीले टाउपोमा, अकल्यान्ड, हेमिल्टन, विशेष गरी नर्थ आइल्यान्डका साथीहरू जस्तो वेलिङटन, पामस्टन नर्थ, टरङ्गा होइन, अकल्यान्ड, सबै साथीहरू चाहिँ मिलाएर एउटा सेन्टर जस्तो पर्ने गरी टाउपोमा गर्ने हामीले चाहिँ योजना बनाएका थियौँ। अब त्यो विभिन्न कारणले सफल हुन सकेन, तर हामीले त्यसकै यो निरन्तरताको रूपमा आज यो कार्यक्रम गरेका छौँ। यस कार्यक्रमको मुख्य उद्देश्य गोपालजीले बताए चाहिँ हामीहरू बिच परिचय हुने, आत्मीयता बढ्ने र सामूहिक हिसाबमा नेपाली भाषाको र नेपाली भाषीहरूको साहित्यलाई अग्रस्थानमा कसरी लान सकिन्छ भन्ने विषयमा हाम्रो थोरै छलफल र अब यो मिल्दैन भौतिक रूपमा हुन्थ्यो नि, यो पिकनिकै जस्तो पनि हो होइन।
हजुर,
त्यो मानेमा चाहिँ यो कार्यक्रम सफल सम्पन्न गर्न सकेकोमा म हर्षित पनि छु र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। विशेष गरी गोपालजी लगायतको टिमलाई र हाम्रो साथीहरू सबैजनालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि गोपालजीले भने जस्तै उहाँ चाहिँ अब भुटानमै जन्मिनुभयो, हुर्किनुभयो। म नेपाली भाषी भुटानी मित्रहरूसँग कसरी जोडिएको छु भन्दा मैले चाहिँ मेरो माध्यमिक तहको अध्ययन मैले झापाको दमकबाट गरेको हुँ। त्यहाँ शिविरबाट साथीहरू हुनुहुन्थ्यो, मेरै क्लासमा पनि हुनुहुन्थ्यो। मेरो टिचरै दुईजना शिविरको साथीहरू सरहरू हुनुहुन्थ्यो। त्यस्तै म जहाँ बस्थेँ, हामी बसेकै घरमा एउटा संस्था थियो, गोपालजीलाई याद हुन्छ, मलाई अलिक नाम ठ्याक्क थाहा छैन, यो परिषद थियो, भुटानी भाषा परिषद थियो।
नेपाली भाषा परिषद, भुटानी भाषा परिषद
त्यसको चाहिँ अध्यक्ष हाम्रो गङ्गा लामिटारे सर हुनुहुन्थ्यो, अधिकारी सर हुनुहुन्थ्यो, अहिले अमेरिका हुनुहुन्छ कि। अनि उहाँहरूको एकदमै अनवरत तरिकाले उहाँहरू पत्रिका निकाल्नु, साप्ताहिक जागरण नाम थियो क्या, अनि गर्नुहुन्थ्यो।
जागरण। हजुर
त्यसमा चाहिँ हामी अब त्यही घरमा भएको हुनाले गर्दाखेरि म पनि अब त्यहाँको चाहिँ आप्रवासी जस्तै भएँ होइन झापाको लागि, किन पोखरेली भएर म झापामा केही समयको लागि मात्र गएको थिएँ पढ्नलाई। अनि उहाँहरू एकदमै मेहनत हुन्थ्यो नेपाली भाषालाई जोगाउनको लागि। उहाँहरूले गरेको मेहनत देख्दाखेरि चाहिँ म छक्कै पर्थेँ। अनि म त सानै थिएँ, म भर्खर एसएलसी पढ्दै थिएँ, 9 कक्षा 10 कक्षा पढ्दै थिएँ। उहाँले भन्थ्यो अब जस्तो नेपाली भाग्य, नेपाली प्रज्ञा प्रतिष्ठान छ, हामी त्यस्तै हो भन्नुहुन्थ्यो कि गङ्गा सरले। अनि उहाँहरूको मेहनत देखेर म पहिल्यैदेखि नै म एकदमै प्रेरित थिएँ यो नेपाली भाषामा उहाँले यसरी लाग्नु भएको थियो। अनि मलाई पनि म आफै पनि पहिलेदेखि नै त्यतिखेर स्कुलमा पनि म पत्रिकाहरू सम्पादन गर्थेँ, भित्ते पत्रिकाहरू। अनि मलाई त्यो सम्पादक देख्ने बित्तिकै उच्च सम्मान आइहाल्ने कि त्यो लेखकभन्दा सम्पादकप्रति मेरो चाहिँ धेरै सम्मान आउने, किनभने त्यसमा अझै धेरै मिहिनेत हुने, पढ्नुपर्ने होइन, त्यो चाहिँ पाटो थियो। अब यहाँ आउँदाखेरि पनि विशेष गरी न्युजिल्यान्डमा चाहिँ यो भाषाको एउटा पाटो भयो भने पामस्टन नर्थमा म विशेष 2 दिन त्यहाँ बस्ने गरी हाम्रो आदरणीय कर्ण न्यौपाने मामाकोमा म त्यहाँ बस्दाखेरि पनि उहाँहरूसँग छलफल भएको थियो, हामी केही कार्यक्रमहरू गर्न सकिन्छ कि भनेर। अनि मामाले चाहिँ नामहरू दिनुभएको थियो। तथापि गोपालजीसँग परिचय भइसकेपछि चाहिँ अब यो चाहिँ साकार हुन्छ भन्ने कुरामा म विश्वस्त थिएँ। ढिलै भए पनि आज साकार भएको छ। यही छ मेरो परिचय। म सञ्जय शान्ति सुवेदी, म मेरो पुरानो घर कास्की पोखरा, अहिले म न्युजिल्यान्डको अकल्यान्डमा बस्दैछु। मेरो रुचि साहित्यमा चाहिँ कविता र लघुकथा हो। म आज लघुकथा सरी एउटा कविता सुनाउन गइरहेको छु। यो कविताको शीर्षक छ विदेशमा। यसभन्दा अगाडि म भर्खरै गइरहेको र भइरहेको यो विजया दशमी छ, यसको अवसरमा सम्पूर्ण मानवहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदै गरेको तिहार, छठ, त्यसै गरी चाहिँ उधौली, त्यसै गरी चाहिँ नेपाल सम्बत र अब ईदहरू पनि आउँदैछन्। यी सबै चाडपर्व, नेपाली चाडपर्वहरूको अवसरमा सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ विदेशमा। जागो एउटा अचम्मको चाह मनमा, डुल्दै खेल्दै रम्ने एक्लै एक्लै वनमा, गाउँदै पंक्षीसँग मधुर भाकमा, यद्वा दगुर्दै मृग शावक साथमा। भुली भोक सारा निद्रा सारा तनका, भुलु भित्र सौन्दर्य विचित्र वनका, खेली नदीसँग मेटु मैल मनका, खेली रम्ने थिए वृक्षसँग फलका। जन्मभूमि त्यो मातृभूमि छु म पर, नित्य त्यो सम्बन्ध मधुर परस्पर, आउँछ यहाँ किन याद भयङ्कर, के छ कमी ममा छ विशाल अवसर। हल्ला र भिडबाट एक्लिएर कतै, रुन्छु र अश्रुधारा बगाउँछु त्यसै, कारण म सम्झन्छु पल पल देश त्यही, म घाती जो देश छोडे उमेर छँदै। लोभ लाभ अनि लालसामा फसेर, काटे देश तत्काल कम्मर कसेर, ती कल्याणीको छातीमा लात हानेर, गरेछु भुल उतिरैतिर छाडेर। हुँ म कातर वा हुँ अकर्मण्यवादी, या हुँ अल्छी या हुँ म अवसरवादी, स्वार्थी हुँ म या हुँ नीच अभिलाषी, या घृणित पात्र म राजसी विलासी। आदेश देशको नमान्ने म अटेरी, कानुन नाग्ने अपराधी जसरी, प्रायश्चित गर्ने मैले खै कसो गरी, तडपिन्छु सम्झी नेपाल बेसरी। धन्यवाद। म यसपछि हाम्रो वीरेन्द्र कोइरालाजीलाई पास गर्न चाहेँ।
खुबै मिठो मन छुने कविता सुनाउनु भयो सञ्जयजी, एकदमै कविता भरि।
धन्यवाद।
ल धन्यवाद सञ्जय सर। सबैभन्दा सुरुमा सबै साथीहरूलाई नमस्कार। किनकि म साहित्यमा अलिकति रुचि राख्ने व्यक्ति भए पनि म धेरै साथीहरूसँग अपरिचित छु। त्यसको लागि म आफैलाई दोष दिन्छु। मलाई साथीहरूले यति धेरै झकझक्याउने हुन्थ्यो, विशेष गरेर म सञ्जय शान्ति सरप्रति यति आभारी छु, उहाँले त मलाई हरेक कदममा झकझक्याउनु छ, यो भएन, यस्तो भएन, तपाईँ एउटा सिर्जना लिएर आउनुहोस्, यो गर्नुहोस् भनेर। म लगभग लगभग मैले अघि पनि भनिसकेँ, मैले 14 वर्षपछि एउटा पूर्ण कविता लेखे पनि, कथा लेखे पनि, मैले एउटा पूर्ण लेख लेखेको भनेको आजै होला। अनि मेरो विधा भनेको चाहिँ मेरो कविता र निबन्ध हो। कवितामा पनि म पद्य कविता भन्दा गद्य कवितामा बढी ध्यान दिन्छु। मेरो मूल घर चाहिँ लमजुङ बेसी सहर, तर लमजुङ बेसी सहरसँग म त्यति परिचित हुन पाइनँ। म जन्मिएको चाहिँ नर्थ इस्ट इन्डियामा, पछि बसाइँ सरेर हामी नवलपरासी आइयो। मेरो साहित्य को क्षेत्र भनेको चाहिँ चितवन वरिपरि, चितवनको पेरिफेरीमा नै मेरो साहित्य मौलाएको। त्यसपछि 2015मा न्युजिल्यान्ड आइयो। न्युजिल्यान्ड आइसकेपछि अझ जति एक्टिभ हुनुपर्थ्यो त्यसमा पनि लगाम लाग्यो, प्यासिभ भयो, साथीहरू हुनुहुन्छ, अब चाहिँ होइन अलिकति अगाडि आउनुपर्छ भन्ने सोचेर मैले पनि अब यो आफूसँग भएको सिर्जना त मर्न दिनु भएन नि त, यत्रो लामो समयसम्म यो सबै कुराहरू चाहिँ रिजर्भ गरेर राख्दाखेरि मर्छ कि भन्ने पिर भयो है। ल अरू कुराहरू मैले पनि एउटा कविता लिएर आएको छु, आजै लेखेको कविता हो। त्योभन्दा पहिला म सबै यहाँ जति पनि जोडिनु भएको छ जुम मिटिङमा, उहाँहरू सबैलाई म विजय दशमीको शुभकामना दिन चाहन्छु र अब आउँदै गरेको चाडपर्वहरू, तिहार लगायत तिहार सँगसँगै जोडिएका अरू पर्वहरूको लागि पनि म अग्रिम शुभकामना दिन चाहन्छु। अब अरू भूमिका नबाँधिकन मैले कविता वाचन गर्न चाहन्छु र मेरो कविताको शीर्षक छ डिम्बा हराएकी रानी। अब यो भनेको अलिकति प्रतीकात्मक हो होइन। अब हाम्रो नेपाल अब भूपरिवेशले, अब भूपरिवेश भने पनि अब नेपाल आमा भने पनि अब नेपालसँगै अलिकति प्रतीकात्मक भएर लेखिएको कविता हो डिम्बा हराएकी रानी। म सुरु गरौँ है त।
ओके,
अर्कैको सिर्जनामा फक्रिएकी, अर्कैको सिर्जनामा फक्रिएकी सूक्ष्म अनि अडिग एउटा प्रभाको मुहानमा मुस्कुराएको हामीले देखेका छौँ। अर्कैको सिर्जनामा फक्रिएकी सूक्ष्म अनि अडिग एउटा प्रभाको मुहानमा मुस्कुराएको हामीले देखेका छौँ। कहिले ओढाउने नाउँमा, कहिले खोलिदिने नाउँमा, कहिले ओढाउने नाउँमा, कहिले खोलिदिने नाउँमा श्रृङ्गारको अवमूल्यन भएको पनि टुलु टुलु हेरेका छौँ। वयस्क हुन नपाउँदै, वयस्क हुन नपाउँदै परिवार नियोजन र वयस्क भएपछि पाठ्यघरको शल्यक्रिया कस्तो सोच्दै कहाली लाग्ने तर घटनाक्रम रोक्न नसक्ने, कस्तो सोच्दै कहाली लाग्ने तर घटनाक्रम रोक्न नसक्ने नपुंसक बिरुवाहरू आफ्नै वंशभित्रको अणुहरूमा विषादी मिसिएको पनि एकोहोरो देखिरहेका छौँ। पक्कै हो, पक्कै हो, पाउने आशामा गुमायौँ धेरै, प्रतीक्षाको रथ पनि भाँचिन लाग्यो होला। पक्कै हो, पाउने आशामा गुमायौँ धेरै, प्रतीक्षाको रथ पनि भाँचिन लाग्यो होला। जल्दैन आकाश अब लाग्थ्यो, जल्दैन आकाश अब लाग्थ्यो तर पोलेकै छ, सुक्दैन सागर अब लाग्थ्यो तर लुकेकै छ। जसरी जसरी झिसमिसेमा पहाड छोडेका चराहरू गोधुलीमा नक्सा नाप्दै गुणको संरक्षण गर्छन्, त्यसरी नै कसरत गर्ने एउटा साहस भाँचिए पनि उभिएकै छ, एउटा रहर हारेर पनि जितेकै छ, एउटा इच्छा मरेर पनि बाँचेकै छ, बुझिएकै छ है, बुझिएकै छ है तर पनि, बुझिएकै छ है तर पनि सम्बोधन गर्ने आकांक्षामा धमिरा परेको छ। खै कसरी अवतरण गरौँ एउटा आशाको बिरुवालाई, खै कसरी अवतरण गरौँ एउटा आशाको बिरुवालाई। प्रयास जारी छ चक्रपथ भित्र र बाहिरको परिवर्तनलाई अलिकति माथि उचाल्नलाई। सम्बोधन त गर्दैछु, सम्बोधन त गर्दैछु गर्भमै नभएको सन्तानलाई, सम्बोधन त गर्दैछु गर्भमै नभएको सन्तानलाई। किन? किनकि यहाँ रानीको मात्र डिम्ब हराएको हो, प्रजनन शक्ति गुमेको होइन। यहाँ रानीको मात्र डिम्ब हराएको हो, प्रजनन शक्ति गुमेको होइन। हस्त, धन्यवाद।
एकजनालाई रिफर गर्नु पर्यो विपेन्द्रजी, एकजनाको नाम तपाईँले लिनु पर्यो।
हजुर हजुर सर। ए अब मैले रेफर गर्नुपर्दा अब अघि मैले कविता वाचन गर्दाखेरि मैले अनुहार देखिरहेको भनेको हाम्रो नमिता भाउजूकै हो। मैले अब यसपछि हाम्रो नमिता भाउजूलाई नै मैले रेफर गरेँ है।
नमस्कार, thank you so much. सबैभन्दा पहिला त यस जुम मिटिङमा र फेसबुक लाइभमा जोडिनुभएका समस्त समस्त आदरणीय प्रियजनहरूमा मेरो हार्दिक नमन। र ढिलो भएको छैन अझै दसैँको शुभकामना दिनलाई। यो विजयादशमी र आउँदै गरेका चाडपर्व, तिहार, छठ, उधौली, सबै सबै चाडपर्वको लागि पनि हजुरहरूलाई शुभकामना। मेरो घर चाहिँ गोर्खा हो। म नमिता दवाडी, गोर्खाको जौबारी भन्ने ठाउँमा हो मेरो घर। यतिखेर न्युजिल्यान्ड चाहिँ यो मेस्टन भन्ने ठाउँमा बस्छु म, क्राइस्टचर्चबाट नजिकै। साहित्यमा रुचि छ, असाध्यै मनपर्छ मलाई। लेख्दाखेरि चाहिँ म गद्य कविता विशेष लेख्छु, अनि गजल पनि लेख्न मनपर्छ मलाई। एउटा गीत पनि लेखेको छु, समयले गीतकार पनि बनाएको छ। यतिखेर यो बसाइमा भने म हजुरहरूलाई मेरो एउटा कविता सुनाउँछु, बाह्रमासे दसैँ शीर्षकको। थोरै व्यङ्ग्य छ यो कविता हजुरहरूको लागि। शीर्षक बाह्रमासे दसैँ।
कविता यसरी सुरु हुन्छ। आश्विन शुक्ल पक्ष कुर्नै पर्दैन, आजकल सधैँ सधैँ दसैँ। न रोक्छ सुतकले, न जुठो, न भोकमारी, न महामारी, केहीले रोक्दैन, सधैँ सधैँ दसैँ मनाउन यहाँ सधैँ चलिरहन्छ दसैँ। न भोकमारी, न जुठो, न सुतक, केहीले रोक्दैन दसैँ मनाउनलाई यहाँ सधैँ सधैँ चलिरहन्छ दसैँ। आँगनको एक छेउमा खड्कुलोमा पानी उम्लिरहेछ, अर्को छेउमा बडे मानको खाल्टो खनिँदैछ, रगत हड्डी दफन गर्नुपर्छ, नत्र सुँगेर रगतको गन्ध अरू महिषासुर आउन सक्छन्, बाँड्नुपर्ने हुन सक्छ। अर्को छेउमा केटाकेटी पिङ खेल्दैछन्, कोही मच्चिँदै अमेरिका पुग्छन्, कोही मच्चिँदै अमेरिका पुग्छन्, कोही क्यानाडा, कोही अस्ट्रेलिया, कोही खाडीतिरै खस्छन्। मचाइ यसैमा भर पर्छ, कति पयो छ बाउले बाटेको लठारोमा। आँगनकै अर्को छेउमा बलवान बाउहरू खसी बोका राँगाका खुट्टा समातेर कोही मार हान्न, कोही रगत थाप्न तयार छन्। खल्याङ मल्याङ चर्कै सुनिन्छ। आगो फुक्न तुई तुई तानिएको बुढो सास, खुकुरी उद्याउँदाको कर्कश आवाज, पूजा गर्दै भट्टाइएको महाकाली भट्टाइमा सुनिन्छ, आमा आमा भाइ काटेर रगत तिमीलाई नै चढाएको छु, म बाँचे पुगेन तिमीलाई। कलीमा कलीमा नबोल्ने व्रत लिएकी महाकालीबाट निस्किएको मौनतालाई महिषासुर आफ्नै अनुकूल बुझ्छ, व्याख्या गरिदिन्छ। यहाँ मुख्य मुद्दा भागबण्डामा छ। खुट्टा कसलाई, टाउको कसलाई, मुटु कलेजो अनि फिलाक कसलाई। भान्से फतफताएको सुनिन्छ। जति राँगा बोका ढाले पनि पुग्दैन, कति कति भुनभुनाएका सेना मेना पनि जुठेलनाको झिङ्गा चाहिँ वाक्क लाग्ने। अन्तत मार हानियो, रगत राम्रै जम्मा भयो बाल्टीमा, आरीमा। धेरै धेरै बसेर भाग लगाइयो। सक्नेले फिला लुकायो, फ्याकुलो हत्यायो, नसक्नेले खुट्टा कान कलेजो यस्तैमा चित्त बुझायो। सबै मिलेर खाल्टो खनियो, रगत भुत्ला हड्डी दफन गरियो, लुगा फेरियो, सेतो दौरा कालो कोटमा चिटिक्क परियो, अनि लगाइयो टोपी सगरमाथाको, अगालियो मूर्ति बुद्धको। को भन्न सक्छ, को भन्न सक्छ यहाँ ऊ अघि भर्खरको कसाई थियो, काँचो काँचो हेकुलो गलामै राखेर यहाँ आएको हो। धन्यवाद।
नाम दिनु पर्यो हजुरले।
वाह वाह, एकदमै पावरफुल कविता है, एकदमै धन्यवाद है, एकदमै धेरै राम्रो कविता सुन्न पायो है, म चाहिँ
जी,
Thank you.
एकदमै मन पर्यो मलाई।
Thank you so much.
नमिताजी अब एकजना
यति नाम चाहिँ मोहन भाइकै नाम लिएँ मैले।
ल
मोहन भाइ तपाईँलाई सुनौ अब।
हस्, धन्यवाद दिदीलाई। नमस्कार सम्पूर्णमा है। मेरो नाम चाहिँ मोहन आचार्य, मेरो घर चाहिँ चितवन हो, चितवन भरतपुर। हालको बसोबास चाहिँ म न्युजिल्यान्डको डुनेडिन भन्ने सहरमा बसिराखेको छु यतिखेर। अनि यो नेपाली भाषा साहित्य अनुरागीहरूसँग यो अन्तर्क्रिया कार्यक्रम होइन अर्गनाइज गरिदिनु भएकोमा यससँग सम्बन्धित सम्पूर्णलाई म एकदमै आभारी व्यक्त गर्न चाहन्छु होइन। त्यो सँगसँगै आउँदै गरेको चाडपर्वहरू होइन, भर्खरै सकिएको दसैँ र आउँदै गरेका चाडपर्वहरू तिहार, छठ लगायत होइन सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै रचना वाचनको क्रममा म एउटा गजल, एउटा छोटो गजल छ, गजल भन्छु आज। गजल यसरी सुरु हुन्छ। जिन्दगी यसरी चलिरहेछ, जिन्दगी यसरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ।
चलिरहेछ।
जिन्दगी यसरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ।
यो मन त उहिल्यै मरिसकेको हो हजुर, यो मन त उहिल्यै मरिसकेको हो, सोच्दैछु धड्कन कसरी चलिरहेछ।
वाह, गजब।
यो मन त उहिल्यै मरिसकेको हो, सोच्दैछु धड्कन कसरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ। बसन्तले ढपक्क ढाकिरहँदा तिमीलाई, बसन्तले ढपक्क ढाकिरहँदा तिमीलाई, बसन्तले ढपक्क ढाकिरहँदा मेरो भने जीवनमा झरी चलिरहेछ।
वाह।
बसन्तले ढपक्क ढाकिरहँदा तिमीलाई, मेरो भने जीवनमा झरी चलिरहेछ, जिन्दगी यसरी चलिरहेछ। हेरेरै नगाउने त्यो मुहार देख्दा, हेरेरै नगाउने त्यो मुहार देख्दा, मलाई हेरेरै नगाउने त्यो मुहार देख्दा लाग्छ यी आँखामा भोकमरी चलिरहेछ।
गजब गजब।
हस्, मिठो।
हेरेरै नगाउने त्यो मुहार देख्दा लाग्छ यी आँखामा भोकमरी चलिरहेछ, जिन्दगी यसरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ। अन्तिम शेरमा छु। सम्बन्ध त उहिल्यै मेटिसकेको हो, सम्बन्ध त उहिल्यै मेटिसकेको हो, याद भने किन घरिघरि चलिरहेछ। सम्बन्ध त उहिल्यै मेटिसकेको हो सञ्जय दाई, याद किन घरिघरि चलिरहेछ, जिन्दगी यसरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ।
हजुर,
हस्त धन्यवाद। यो मेरो गजल रहेको थियो।
बिहे गर्नु पर्यो।
खुब मिठो सुनाउनु भयो भाइ।
अब नाम एकजनाको रेफर गरिहाल्नु।
म हाम्रो वीरेन्द्र केसीज्यूलाई होइन, उहाँ दाईलाई अनुरोध गर्न चाहेँ ल।
धन्यवाद मोहनजी, साह्रै मिठो गजल सुनाउनु भयो। ल, मेरो तर्फबाट हजुरहरू सबैलाई फेरि पनि अभिवादन। मेरो नाम चाहिँ वीरेन्द्र केसी, नेपाल घर चाहिँ दाङ। म 2013देखि न्युजिल्यान्डको क्राइस्ट चर्चमा बस्छु। संलग्नताको हिसाबले भन्दा म नेपाली साहित्य समाज न्युजिल्यान्डको उपाध्यक्ष छु भने साउथ आइल्यान्ड कमिटीको संयोजकमा छु। पहिलो चरणमा चाहिँ परिचय र शुभकामना अनि एउटा रचना वाचन भन्ने कुरा आयो। यो हिसाबले भन्दा म पनि दसैँ लगायत आउँदै गरेका सम्पूर्ण चाडपर्वको लागि हजुरहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। मैले चाहिँ मोहनजीले यति मिठो रचना सुनाउनु भयो, नमिताजीले सबैको राम्रो राम्रो आयो। मैले चाहिँ पनि एउटा गजल, म फेरि गजल मोहनजीले जस्तो वाचन त्यो शैली छैन मसँग। म अलिकति खै कसरी यो नेपाली लोक छन्दमा चाहिँ अलिक झुकाव छ, म चाहिँ यसलाई यति लोक छन्दको हिसाबले गाउने कोसिस गर्छु। मेरो रचना भनौँ गजल यसरी सुरु हुन्छ। यो विदेशिने रहर सबलाई साउनको भेल जस्तो, लाग्छ मलाई प्रवासको बसाइ मिठो जेल जस्तो। यो मतला यस्तो यस्तो छ, म यसरी लयमै सुनाउँ है त। विदेशिने रहर सबलाई साउनको भेल जस्तो, लाग्छ मलाई प्रवासको बसाइ मिठो जेल जस्तो। किस्ता ऋणको सहाराले घर किन्न सजिलो छ, तर किस्ता जो गर्न कुद्नु पर्छ रेल जस्तो। बस्ने घर मात्र होइन, आफ्नै कार छ चढ्ने पनि, तर जे छन् सबै लाग्छ खुट्टा बाँध्ने नेल जस्तो।
वाह।
साथीभाइको बहकाउमा देश छोडी विदेशिने, लाग्छ हार्न खेलिएको जिन्दगीको खेल जस्तो। एउटा साथी रुँदै भन्थ्यो जान पाइन आमा मर्दा, यस्तो बेला लाग्छ सारा जीवन पुरै फेल जस्तो। एउटा साथी रुँदै भन्थ्यो जान पाएन आमा मर्दा, यस्तो बेला सारा जीवन लाग्छ पुरै फेल जस्तो। धन्यवाद। मैले मेरो रचना यसरी हजुरमा।
एकदम मिठो है, एकदम मिठो लेख्नु भएको रहेछ, खुसी लाग्यो सुनेर। गजल पनि लेख्नुभयो, एकदमै शुभकामना दाजुलाई गजल लेखनमा पनि।
ए धेरै धेरै धन्यवाद मोहनजी, नमिताजी, हजुर सबैलाई।
दाजुको गजल लेखन पर पुगिसकेछ मोहन भाइ, गजल कृति प्रकाशन मुख सजाएको मैले भन्दा वीरेन्द्र भाइ।
हस् ल, धन्यवाद। अनि एकजना नाम लिने भन्ने कुरामा चाहिँ मैले श्रीधर बस्नेत सरको नाम लिएँ है त।
हस्, नमस्कार है, धन्यवाद। मेरो नाम श्रीधर बस्नेत, म चाहिँ न्युजिल्यान्डको अकल्यान्डमा झन्डै 22 वर्ष भयो यता आएको र काठमाडौँ हो घर चाहिँ नि। साहित्यमा चाहिँ रुचि अलि पहिलेदेखि नै, सबभन्दा पहिले 36 सालमा एउटा मधुपर्कमा मैले कविता प्रकाशित भएको थियो। त्यसपछि केही समय मैले प्रकाशित गरिनँ। त्यसपछि फुटकर यताउता कविता म पठाउँछु, सानो सानो कथाहरू पनि। मेरो पनि हाम्रो सञ्जयजीले भने जस्तो मेरो पनि रुचि चाहिँ नि लघु कथा र कविता हो। अघि भुटानी साथीहरूको मैले सम्झना गर्दाखेरि जब भुटानबाट यहाँ आउनुभयो त्यति बेला हामी उहाँहरूलाई भेट्न पटक पटक त्यो हाम्रो यहाँ अकल्यान्डको म्याङ्गेरी भन्ने ठाउँमा त्यहाँ गएको थियौँ र त्यति बेला हाम्रो यहाँ रेडियो कार्यक्रम पनि सुरुवात भएको थियो। मैले दुईवटा कार्यक्रम उहाँहरूको सम्मानमा, उहाँहरूको सम्झनामा, उहाँहरूको संस्कृति झल्काउने भुटानकै नेपालीहरूले गाउनुभएको गीतहरू सङ्कलन गरेर सुनाएको थिएँ। त्यो एउटा मेरो मिठो सम्झना रहेको छ। आज मैले चाहिँ पुरानो मेरो गीतहरू खासै के अरे पुरानो कविताहरू के सुनाउने, आज हाम्रो यहाँ न्युजिल्यान्डमा चाहिँ सुपर स्याटरडे भनेर खोप दिवस भनौँ न हाम्रो परेको हुँदाखेरि अहिले भर्खर तल गएर हेर्दाखेरि मलाई त्यही विषयमा एउटा कविता लेख्ने ऊ चल्यो। अहिले हालसालै भनौँ, अहिले भर्खरै लेखेको म सुनाउँछु। यसको मेरो यो यसको ऊ चाहिँ नि हामीले खोप लगाउनु पर्छ र खोप लगाएपछि हामी मात्रै यसबाट उन्मुक्ति पाइन्छ भन्नु नै हो। कविता चाहिँ यस प्रकार छ। जति दौडे पनि नभेट्ने, कसैले समात्न पनि नसक्ने, 2 वर्षे म्याराथुनमा पहिलो जित भयो यसैको, अरू त अरू संसारै भो उसैको। कैयौँ अस्पताल खुले, कैयौँ औषधि खोप बने, खोप देख्नै नपाई कतिलाई सुतायो, डाक्टर नर्स कतिलाई शिकार बनायो। मानव सभ्यतालाई हल्लाउनु हल्लायो, कसैले नचिताएको अवस्थामा पुर्यायो, खोप विरुद्ध उभिने कतिलाई उकाली चढायो। कस्तो राक्षस अदृश्य रहेर श्वास प्रश्वास बन्द गरिदिने, दूरी नराखी मास्क नलाए एकको 5 जनामा तुरुन्तै सर्ने, गर्नु गर्यो संसारै विनाश, सबैले खोप लगाए मात्र हुन्छ यो नाश। यति है मेरो चाहिँ कविता। धन्यवाद।
हास्य कवि।
अत्यन्तै स्ट्याटिस्टिक्स कविता के साह्रै दामी हो।
धन्यवाद। अब मैले त यहाँ अरू देखेको हाम्रो टीका भाइ नै अब सुरु गरौँ न त। टिकाजी।
धन्यवाद श्रीधर बस्नेतज्यू। नमस्ते सबैजनामा। बाँकी रहेको दसैँ सहित आउँदो तिहार, छठ पर्व, उधौली, उभौली हो के अरे होइन, जे जे चाडपर्वहरू अगाडि आइरहेका छन् त्यसका लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। परिचयकै क्रममा हेर्ने हो भने म टिका रेग्मी नामले चाहिँ चिनेको छु। मेरो अफिसियल नाम चाहिँ अलिक फरक छ होइन डकुमेन्टेसनहरूमा। यदि तपाईँले मलाई फोन कल गर्दाखेरि भोइसमेलमा छुट्टै नाम सुन्नुभयो भने त्यसलाई अप्ठ्यारो नमान्नु होला होइन, त्यसमा गोविन्द भनेर भोइसमेलमा आउन सक्छ। अब परिचयका हिसाबले गर्दाखेरि अलिकति सिमानाले छुटिएको हुँ म। अब गोपालजीले अघि नै बताइसक्नुभयो, हाम्रो भनेको न्युजिल्यान्ड आउनुको कहानी छुट्टै छ। यसमा भनेको हाम्रो बसाइसँग अलिकति भाषा संस्कृतिको लडाइँ पनि मिसिएको छ, त्यसैका कारण हामी यहाँ छौँ आज। तर जहाँ भए पनि जे भए पनि यो रगत नेपाली नै हुँदो रहेछ, मन नेपाली नै हुँदो रहेछ। यसै क्रममा बसोबासका क्रममा म डनेडिन बस्छु र भाषा साहित्यलाई सेवा पुर्याउनुपर्छ भन्ने हिसाबले जति सकेको गर्न सकिन्छ त्यसमा नै रहेर सेवा पुर्याउने भन्ने हिसाबले एउटा हाम्रो आवाज भन्ने कार्यक्रम ओटागो एक्सेस रेडियोबाट सञ्चालित गर्ने गरेको छ। त्यसको म संयोजक पनि हुँ र त्यसको प्रस्तोता पनि हुँ होइन। बेला बेलामा हामीले कम्तीमा महिनाको एकचोटि एउटा साहित्यिक भाषा साहित्य सम्बन्धी अथवा गतिविधि सम्बन्धी एउटा कार्यक्रम त्यसरी सञ्चालन गर्ने गरेको छ। र आज यो हाम्रो जुन भर्चुअल मिटिङमा जो जो उपस्थित हुनुहुन्छ साहित्य अनुरागीहरू, उहाँहरूप्रति म हृदयदेखि नमन गर्न चाहन्छु। यसै क्रममा खासै मेरो रचना चाहिँ अहिले तयार भएको छैन, तर मेरो अलिखित रचनाको छोटो अंश सुनाउँछु, जसले गर्दा त्यो रचना मलाई भविष्यमा पुरा गर्ने एउटा अलिकति प्रेसर पनि बन्छ भन्ने मलाई लागेको छ होइन। र त्यसको रचना म भन्छु, परिस्थिति अनुकूल छैन, परिस्थिति अनुकूल छैन, त्यसैले रदीफ हराउँछ, काफिया हराउँछ, अनि मेरो गजल हराउँछ। त्यसैले रदीफ हराउँछ, काफिया हराउँछ, अनि मेरो गजल हराउँछ, अनि मेरो गजल हराउँछ। यति भन्दै मेरो अलिखित रचनालाई भनेको यही टुङ्ग्याउँछु र यस पछाडि म राजेन्द्र पाण्डेजीलाई भनेको अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद दाइ। नमस्ते सबैजनालाई। मेरो नाम राजेन्द्र पाण्डे हो। मेरो घर चाहिँ दार्चुला हो र अहिले क्राइस्टचर्चमा बस्छु। म एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छुटेका ती आफ्नाहरू। यो कवितामा चाहिँ नि मैले हामी दसैँ तिहार विभिन्न कुराहरू मनाउँछौँ, तर के पूर्ण रूपमा मनाउँछौँ कि केही छुटेका हुन्छन् भन्ने कुरालाई प्रस्तुत गर्न खोजेको छु। मेरो कविता यसरी सुरु हुन्छ। मलाई अझै याद छ त्यो दिन, दुई ठुला झोलासँगै मैले मेरो सहर छोडेको। एक झोलामा मेरा सामानहरू थिए, अर्कोमा मेरा सपनाहरू, तर दुवै झोला उत्तिकै भारी। म सोच्थेँ मलाई चाहिने चिज मसँगै आएका छन्, तर दिन बित्दै गए अनि थाहा हुँदै गयो धेरै चिज छुटेका रहेछन्। छुटेका ती आफ्नाहरू क्रमशः ल्याउन नखोजेको पनि होइन, मैले बोलाउन नखोजेको पनि होइन, तर केही चिज यता आउँछु भन्छन्, केही यता आउनै मान्दैनन्। मैले बोलाउँदा मेरो दसैँ पनि यतै आउन तयार छ। दसैँको त्यो माहौल अनि चङ्गासँगै उडेका ती मनहरू पनि यतै आउन तयार छन्, तर त्यही दसैँमा बाले किनिदिएको एकजोर नयाँ लुगाको त्यो मिठो सुगन्ध भने यता आउनै मान्दैन। अँध्यारोमा त उसै बल्छ, तर उज्यालोमा पनि दियो बल्ने तिहारको त्यो समय कसलाई मन नपर्ला। मेरो लागि त्यो तिहार पनि यतै आइदिन्छु भन्छ। आँगनभरि फुलेका ती सयपत्री अनि मखमली फुलहरू पनि यतै आइदिन्छु भन्छन्, तर तिहारमा खेलिने देउसी र भैलीको त्यो मिठो भाका भने यता आउनै मान्दैन। मेरो लागि मेरो शिवरात्रि पनि यतै आउन तयार छ। मनै पखाल्ने त्यो पवित्र जल अनि शिरै झुकाउने ती शङ्खका ध्वनिहरू पनि आउन तयार छन्, तर त्यही शिवरात्रिमा खाएको प्रसादको जुन नसा छ त्यो नसा भने यता आउनै मान्दैन। सधैँ त होइन, तर अप्ठ्यारोमा पर्दा भगवानलाई सम्झिने गर्छु म। मेरो लागि त्यो भगवान पनि यतै आउन तयार छ। भगवान बस्ने त्यो मूर्ति अनि मन्दिर पनि आउन तयार छ, तर त्यही मन्दिरको आँगन टेक्दा जुन आस्था त्यहाँ आउँछ त्यो आस्था भने यता आउनै मान्दैन। जब हिउँदमा सूर्य उदाउँछ त्यो हिउँदले भरिएको हिमाल अझै पनि याद छ मलाई। मेरै अगाडि उभिए जस्तो लाग्थ्यो मेरो साथी जस्तै। मैले बोलाउँदा मेरो हिमाल पनि यतै आउन तयार छ, तर सूर्यको किरण पर्दा त्यो हिमालमा जुन चमक आउँछ त्यो चमक भने यता आउनै मान्दैन।
मैले बोलाएँ भने त्यहाँका ती मेरा भन्ज्याङ चौतारीहरू पनि आउन तयार छन्, ती उकाली ओह्रालीहरूमा सँगै हिँडेका साथीहरू आउन तयार छन्। तिनै साथीहरूसँग मिली कयौँ बदमासी गरियो, तर त्यो बदमासी गरिसकेपछिको जुन मजा आउँछ त्यो मजा भने यता आउनै मान्दैन। मैले देश छोडेदेखि मेरो उमेर पनि मैसँग आयो, मेरो विलासिता र मेरा रहरहरू पनि मैसँग आए। अझ भनौँ मेरो जिन्दगी हर कदम मैसँग हिँड्छ, तर जिन्दगी जिउनुको जुन मजा छ त्यो मजा भने यता आउनै मान्दैन। मैले सताउने मेरी माया छिन्, म रिसाउने उनीसँगै, म खुसाउने उनीसँगै, उनी पनि मैसँग हिँड्न तयार छिन्, तर त्यो खेत, त्यो खलियान अनि त्यो हरियाली देख्दा उनको ओठमा आउने त्यो मिठो मुस्कान भने यता आउनै मान्दैन। त्यसैले त भन्छु मसँग सब थोक छ यहाँ, तर पनि म अधुरो छु, म अपुरो छु, किनकि मसँग मेरो देश छैन, मसँग मेरो सहर छैन। धन्यवाद।
धन्यवाद राजेशजी। एकजनाको नाम हजुरले भन्नु पर्यो।
म अन्जान मुनाज्यूलाई निमन्त्रणा गर्न चाहेँ।
नमस्ते सबैजनालाई। म अन्जान मुना, बसोबासका हिसाबले म पाम्स नर्थमा बस्छु। म न्युजिल्यान्डर नै हुँ भन्न चाहन्छु हाललाई भन्नुपर्दाखेरि। सबैजनाले आफ्ना रुचिका विषयहरू त दर्शाइहाल्नुभयो। मलाई त जे सुन्यो त्यही लेख्न मन लाग्छ। कविता सुन्यो भने कविता सुन्न मन लाग्छ। कति मिठो कविता सुनाउनु भयो उहाँले भर्खरै। अब त्यो कविता सुन्दा कविताको धुप चढिसकिसकेको छ। त्यही आधारले जसको कविता सुन्यो कविता सुन्न मन लाग्छ, लेख्न मन लाग्छ। जसको गजल सुन्यो गजल लेख्न मन लाग्छ। कसैले मुक्तक लेख्नु भयो भने मुक्तकै लेख्नु जस्तो लाग्छ। सबै विषयमा अब्बल कहिले पनि हुन सकिँदैन, तर यो सिक्ने क्रम र यो सिक्ने एउटा जुन उत्सुकता छ यो मेरो कहिले पनि नहराओस्। मेजर रूपमा भन्नुपर्दाखेरि म गजल लेख्न सिकेँ कि जस्तो लाग्छ। साहित्यमा आउँदै गर्दाखेरि गजल र कविता मेरो मुख्य पेसा बनेको छ। तर अघि नमिता दिदीले भन्नुभएको जस्तो कहिलेकाहीँ गीत लेख्न मन लाग्छ। मेरो एक दुईवटा गीतहरू रेकर्डेड छन्, एक दुईवटा गजलहरू रेकर्डेड छन्, कुनै आउन बाँकी छन्। त्यसको बारेमा पछि अरू कुनै कार्यक्रममा पनि कुरा गर्न सकिन्छ। अहिलेलाई भने म एउटा कविता सुनाउन चाहन्छु। यो मेरो कविता चाहिँ मेरो बाबा आमाप्रति म यो कविता समर्पण गर्न चाहन्छु। मेरो हिजो परेको जन्मदिनमा मलाई शुभकामना पठाउनु हुने, मलाई फोन गरेर व्यक्तिगत रूपमा मलाई मेसेज पठाएर मलाई जुन जुन विधाबाट मलाई शुभकामना सन्देश पठाउनु भयो त्यसका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। दसैँको माहौल छ, चाडबाडहरू भित्रिराखेका छन्। चाडबाडकै मुखमा पनि मेरो परिवार भने अहिले शोकमा डुबेको छ। मेरो आफ्नै फुपू स्वर्गीय हुनुभएको आज बल्ल 6 दिन मात्रै भएको छ। त्यसले गर्दाखेरि चाडबाड खासै रमाइलो मेरो परिवारका लागि चाहिँ यो पटक छैन। मेरो फुपूलाई पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म मेरो एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ धन्यवाद, र मेरो कविता विशेष मेरो बाबा र आमाको लागि। यो कविता अलिक पुरानो कविता हो। मलाई जब जब मेरो जन्मदिन जान्छ मलाई यही कविता सुनाउन मन लागिहाल्छ। कहिलेकाहीँ पोस्ट गर्ने गर्छु, तर विशेष म यो कविता आज आफ्नै आवाजमा सुनाउँछु। कविता यसरी अगाडि बढ्छ। आज मेरो जन्मदिन, आज मेरो जन्मदिन, यो धरतीमा तिमीले मलाई पहिलो पाइला टिकाएको दिन। बाबाले छोरी पाएर दङ्ग हुँदै तिमीलाई धन्यवाद बुढी भन्दै तिम्रो गाला सुमसुम्याएको दिन। अझ भन्नुपर्दा आज मात्र यस्तो एक दिन हो जहाँ म रुँदा तिमी र बाबा यसरी हाँसेको दिन। धन्यवाद मेरा बाबा आमालाई आज मेरो जन्मदिन। त्यो सालको दसैँमा जन्मिएकी म, त्यो सालको दसैँमा जन्मिएकी म, दसैँ सकिनै लाग्दा तिमीलाई बेसरी गाह्रो भएको बेला ऐया आथा नगरिकन तिमीले कति कष्टका साथ मलाई यस धरतीमा सकुशल अवतरण गरायौ आमा। मैले पहिलो पटक टेकेको भुइँ, आँगन, गाउँ या सहर मलाई खासै राम्रोसँग सम्झना छैन आमा, किनकि म जननी र जन्मभूमि एकैचोटि नपाएकी छोरी हुँ। तिमी भएसम्म म केही गुनासो पनि राख्दिनँ, किन म जन्मेको भूमि मसँग छैन। म यति मात्र भन्न चाहन्छु, तिमीलाई विशेष धन्यवाद साथ बधाई आमा, आज मेरो जन्मदिन। मलाई तिम्रो कोखबाट जन्मनु नै रहेछ, मलाई तिम्रो कोखबाट जन्मनु नै रहेछ। तिमीले मलाई गर्भधारण गरेको दिनदेखि कति पीडा खेप्यौ होला। दिनदिनै बढ्दै गएको तिम्रो पेट, घाँस दाउरा, पानी पँधेरो, खेत अन्न बाली सबै बिर्सिएर मैले तिम्रो पेटमा बजारेका लात्तीहरूलाई पनि तिमीले खुसी सम्झेर कैयौँ पटक मुस्कुराएका तिम्रा ओठहरू आज चाउरी परिसकेछन् आमा। गालाहरू चाउरिएर के भयो, तिम्रो मन कहिल्यै चाउरिएको छैन आमा। जसरी गालाहरू चाउरिएर के भयो, तिम्रो मन कहिल्यै चाउरिएको छैन आमा। जसरी त्यो दिनदेखि आजसम्म पनि तिमी मलाई उत्तिकै माया गरिरहन्छौ। हरेक दुःख कष्ट र चोट सहेर पनि माया गरिरहने मेरी आमा र मेरो बाबा दुवैजनालाई हार्दिक साधुवाद, हार्दिक धन्यवाद। आज मेरो जन्मदिन। धन्यवाद, नमस्ते।
धेरै राम्रो।
अन्जनजी, एकजनाको नाम हजुरले।
मैले एकजनाको नाम राजीव आचार्यलाई मेरो छेउमा देखेको छु है, म राजीव आचार्यलाई रिकमेन्ड गर्न चाहन्छु।
हुन्छ,
नमस्कार सम्पूर्णमा। म चाहिँ अलिकति ढिलो जोइन गरेँ, माफी माग्न चाहन्छु कामले गर्दा। म चाहिँ बिल्कुल नयाँ भएँ त यो अवसर मैले विगत लामो समयदेखि सञ्जयजीले मलाई उपलब्ध गराइराख्दाखेरि पनि म आफ्नै कारणले म यो अवसरबाट वञ्चित हुन पुगेँ। अब सकेसम्म अब म नजिक रहने मेरो आफ्नो रहर छ, नजिक रहन्छु। म अहिले चाहिँ हाल चाहिँ मेरो बसाइ म्याटाम्याटा नर्थ यता ह्यामिल्टन छेउमा, अनि मेरो घर दोलखा, नेपालको दोलखा। म राजीव आचार्य। म चाहिँ नि यो पुरानो एउटा गजल, अब म आफूलाई त्यति साह्रो त्यो के भनौँ त्यति मलाई रहर लाग्छ, तर त्यति म न्याय चाहिँ दिन सक्दिनँ है। अब यसको अब भाषिक अनि अन्य विभिन्न किसिमका त्रुटिहरू रहन्छन्। अब मैले औपचारिक त्यस्तो कुनै पनि कतैबाट शिक्षा हासिल गर्न पाएको छैन, त्यस कारणले त्यसलाई सच्याइदिनुहुन्छ अनि सुनिदिनुहुन्छ भन्ने आशा गर्दै म एउटा गजल वाचन गर्न जाँदैछु। यो पुरानो मैले पोहोर साल यहीँ आएर लेखेको रहेछु। म देख्दैछु आजकल आगोकै मुस्लो पनि चिसिँदैछन्, सागरबाट हिँडेका छालहरू हिमालमा गई चिसिँदैछन्। म देख्दैछु आजकल आगोकै मुस्लोहरू पनि चिसँदैछन्, सागरबाट हिँडेका छालहरू हिमालमा गई चिसिँदैछन्। ए खुसी, ए खुसी, बिछोड तिमीले सहनै पर्छ, म तिम्रा लागि जन्मिएको होइन। ए खुसी, बिछोड तिमीले सहनै पर्छ, म तिम्रा लागि जन्मिएको होइन। सामुन्नेमा दुर्घटना छन्, फेरि तिम्रा भावहरू मसँग जिस्कँदैछन्। सामुन्नेमा दुर्घटना छन्, फेरि पनि तिम्रा भावहरू मसँग जिस्कँदैछन्। म देख्दैछु आजकल आगोकै मुस्लो पनि चिसँदैछन्, सागरबाट हिँडेका छालहरू हिमालमा गई मिसिँदैछन्। तिमीले बुझ्नुपर्छ खुसी अब, तिमीले बुझ्नुपर्छ खुसी अब, तिम्रा रहरभन्दा माथि व्यवस्थाको कदर रहेछ। तिमीले बुझ्नुपर्छ खुसी अब, तिम्रा रहरभन्दा माथि व्यवस्थाको कदर रहेछ। तिम्रा प्यास चट्याङ झैँ तेज छन्, मेरा गति पछुवासरी घिस्रँदैछन्। म देख्दैछु आजकल आगोको मुस्लो पनि चिसँदैछन्, सागरबाट हिँडेका छालहरू हिमालमा गई मिसिँदैछन्। अन्तिम हरफ। कति सम्झाउँ खुसी तिमीलाई, कति सम्झाउँ खुसी तिमीलाई, कि त तिमी मात्र बाँच कि मलाई मात्र बाँच्न देऊ। अब ती बाचाको दाबी नगर खुसी, अब ती बाचाको दाबी नगर खुसी, मानसपटले ती बाचा बिर्सँदैछन्। म देख्दैछु आजकल आगोको मुस्लो पनि चिसँदैछन्, सागरबाट हिँडेका छालहरू हिमालमा गई मिसिँदैछन्। धन्यवाद।
धन्यवाद राजीवजी। राजीवले अर्को नाम रिफर गर्नुभन्दा अगाडि म थोरै राजीवजीको बारेमा जोड्न चाहेँ। राजीवजीले चाहिँ एउटा उपन्यासको लेखनको बिचमा दौरानमा हुनुहुन्छ। त्यो दौरानको लागि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सञ्जय।
एकजनाको नाम दिनु होला।
मैले अलिकति छुटाएको कारणले कोही रिपिट हुनुहुन्छ कि हुनुभएको खण्डमा फेरि म अर्को पास गरौँ।
हुन्छ,
ल, डाक्टर दिवाकर भुजेल, दिवाकर दाईलाई देखि म उहाँलाई नै रिफर गर्न चाहन्छु।
प्लिज।
धन्यवाद राजीव।
धन्यवाद राजीव।
नमस्कार यहाँहरू सबैजनालाई।
नमस्कार यहाँहरू सबैजनालाई।
समान भाषा, समान संस्कृति, त्यसप्रतिको आफ्नो लगावलाई लिएर हामी जुन एउटा मञ्च, साझा मञ्चमा उभिएका छौँ, यो अवसर जुटाइदिने, पृष्ठभूमिमा विभिन्न भूमिका खेलिरहनुहुने यहाँहरू सबैमा मुरी मुरी धन्यवाद।
समान भाषा, समान संस्कृति, त्यसप्रतिको आफ्नो लगावलाई लिएर हामी जुन एउटा मञ्च, साझा मञ्चमा उभिएका छौँ, यो अवसर जुटाइदिने, पृष्ठभूमिमा विभिन्न भूमिका खेलिरहनुहुने यहाँहरू सबैमा मुरी मुरी धन्यवाद।
केही नगरे जस्तो लाग्छ, तर थुप्रै कामहरू भएका हुन्छन्, के के अभियानहरू, के के कार्यक्रममा आफू पनि सहभागी भएको हिसाबले र जुन किसिमको प्रयत्न बलहरू लाग्छ त्यो हिसाबले गर्दाखेरि त्यसलाई सम्झिरहँदाखेरि पनि जो यस्ता कर्महरू अगाडि ल्याउनुहुन्छ उहाँहरूलाई चाहिँ
सरी, अलिकति इन्टरप्ट गरौँ, किन हजुरको इको आइरहेको छ नि?
सरी, मेरो कारण चाहिँ के होला?
हजुर, दुईटा डिभाइसमा हुनुहुन्छ
होला, अलि इको आएको छ कि?
अहिले कस्तो सुनिन्छ?
अहिले पनि त्यस्तै छ दाइ, इको नै छ।
हजुरको दुईटा डिभाइस होला, एउटा डिभाइसबाट बन्द गर्नुहोस्।
छैन, सबै नै बन्द छ होइन, पेजेसहरू क्लोज छ। डिभाइस नम्बर दुईटा
सानो कोठामा हुनुहुन्छ भने कोठाबाट इको आएको हुन सक्छ, यदि त्यो हो भने ठिक छ, अगाडि जानु होला।
यो कोठा सानो भएर पनि हुनसक्छ।
ठिक छ, यतिकोमा बुझिन्छ होला अब।
हजुर हजुर, ठिक छ। त्यसो हुनाले यहाँहरू सबैलाई धन्यवाद। म अहिले ह्यामिल्टनमा बस्छु, लगभग 7 वर्ष जति भयो होला न्युजिल्यान्डमा। मेरो स्थायी घर काठमाडौँ मुलपानी नेपालमा। र मेरो साहित्यप्रतिको अभिरुचि विद्यालय जीवनदेखि नै हो र विद्यालय जीवनपछि लगभग त्यही त्यसपछि अगाडि बढ्न नसकेको अवस्था हो। त्यसमा रुचि त्यही हामीले आफ्नो पठन पाठनका साधनहरू स्रोतहरू लगायत अलिकति बाहिरी अध्ययनहरूमा सीमित भयो। त्यसपछि अलिकति प्राविधिक क्षेत्रमा भएको हुनाले त्यो किसिमलाई चाहिँ त्यही समान रूपले लान सकिएन। अब त्यसपछि रुचि समान छ, तर अब आफ्नो चाहनालाई साधना मार्फत त्यति न्याय गर्न सकिएको चाहिँ छैन। त्यही पनि यस्तो अवसरहरू आइरहन् र सकेसम्म यस्तो अवसरमा आफू पनि सहभागिता होस्, केही न केही प्रस्तुत गर्न पाइयोस् भन्ने लोभ चाहिँ रहन्छ, तर सधैँ समय आदि अनुकूलताले मिल्दैन र त्यस्तै हुन्छ। र आज पनि मैले खासै नयाँ रचना त होइन, तर मेरो लगभग 11 वर्ष पुरानो, 11 वर्ष पुरानो र ध्रुवमा त्यति बेला उत्तरी, लगभग उत्तरी ध्रुवमा थिएँ यो लेखिरहँदा, र आज त्यसलाई यसो स्मरण गर्न मन लागेर यहाँहरूको भेटको यस क्षणमा चाहिँ मलाई यही प्रस्तुत गर्नु जस्तो लाग्यो। शीर्षक चाहिँ पर्ख हो यसको। यो छन्दोबद्ध गर्ने प्रयास थियो तर न्याय गर्न सकिएन, यो भाकाबद्ध मात्रै रहन चाहनेछ, त्यस हुनाले त्यसलाई माफ गरिदिनु होला र म यस प्रकार अगाडि बढाउन चाहन्छु आफ्नो कवितालाई। सारो जटा नरिवलको जस्तै खबटा पनि गल्दछ, जस्तै चट्टान नहोस् किन जरा छिचोल्दै भित्र गाड्दछ। तन्तु जीवनको बाँचिरहे यदि लता भई लहराउँछ, बेला समयको पर्ख जीवन झन्डा भई फहराउँछ। बेला समयको पर्ख जीवन झन्डा भई फहराउँछ। भूकम्प कठोर बाढी पहिरो आगै लागि डढे पनि, सृष्टि बिउझाइ छाड्छ घाम पानी हावा साथी बनी पनि। वेदना बल्झाइ राख मुरली सुरिलो भाका फुर्दछ, सपना अल्झाइ राख परेली यथार्थ भई खुल्दछ। सपना अल्झाइ राख परेली यथार्थ भई खुल्दछ। तिखा सिउँडी गुलाब कोमल ठन्डा र गर्मीमा पनि फुल्छन् अनेक काँडा र कुसुम जगमा गजब यो छ नि। आकार छनौट र बनौटमा तिम्रै केवल भर परी, तिता मिठा पाउँछौ सोच्दछौ जे कुर्दै कुर्दै पलभरि। खस्रो ढुङ्गा बगेर माथि पानी चिल्लो सुन्दर बन्दछ, गिर्दछ जति माथिबाट पानी छटा सुन्दर बन्दछ। चिन्ता छोडा होलीका टिप आज फुलेका जति फुल सारा, एक्लै नभमा टोला उला नासा डोरा उतारा दूरका। एक्लै नभमा टोला उला नासा डोरा उतारा दूरका। वेदना बल्झाइ राख मुरली सुरिलो भाका फुर्दछ, सपना अल्झाइ राख परेली यथार्थ भई खुल्दछ। सपना अल्झाइ राख परेली यथार्थ भई खुल्दछ, यथार्थ भई खुल्दछ।
धेरै राम्रो सर, सरले अर्को नाम भन्नुभन्दा अगाडि हजुरको जुन सहयात्रा पत्रिका हजुरको मुख्य चाहिँ नेतृत्वमा भनौँ न भएको, यसको बारेमा थोरै हामी साथीहरूलाई जानकारी दिनुभयो भने सजिलो हुन्थ्यो।
धन्यवाद, स्मरण गराइदिनु भयो। यो सहयात्रा चाहिँ हामीले खबर पत्रिकाको रूपमा सुरुवात गरेका छौँ यहाँ ह्यामिल्टन स्थित हाम्रो वाइकाटो स्थित नेपाल न्युजिल्यान्ड वाइकाटो फ्रेन्डसिप सोसाइटीको तर्फबाट। र यो प्रयास चाहिँ हाम्रो संस्थाको उद्देश्य न्युजिल्यान्डभरि रहनुभएका विभिन्न संस्थाहरू, खास गरिकन नेपाल र नेपाली भाषासँग समर्पित, समुदायसँग समर्पित जति पनि हामीहरू समाज छौँ, समुदायहरू छौँ, उहाँहरूबिच चाहिँ एक किसिमको सम्बन्ध स्थापित होस् र एकले अर्कोलाई सहयोग गर्ने र खबरको आदान प्रदान आदि सबै हिसाबले चाहिँ एउटा चाहिँ संयोजन गर्न सकियोस् भन्ने हेतुले त्यो उद्देश्यबाट प्रेरित भएर सबै समुदायहरूमा के कस्ता गतिविधि भइरहेका छन्, के कस्ता सूचनाहरू छन् र हामीले के किसिमको चाहिँ एक किसिमको आदान प्रदान गर्न सक्छौँ, ती कुराहरूलाई केन्द्रित गरेर सबैको सहयोगमा एउटा साझा एउटा टिम बनाएर एउटा खबर पत्रिका जस्तो होइन, खबर पत्रिका नै चाहिँ वर्षमा चारपल्ट त्रैमासिक हिसाबले चाहिँ प्रकाशित गर्ने उद्देश्यका साथ सुरु गरेका छौँ। पहिलो अङ्क हामीले वाइकाटोमा केन्द्रित गऱ्यौँ एउटा प्रयासको स्वरूप र सुरुमा कस्तो हिसाबले जान्छ भनेर, र आगामी अङ्क चाहिँ अब भनौँ न जनवरी फेब्रुअरीतिरलाई टार्गेट गरेर त्यसको लागि हामी सबै समुदायहरूसँग हामी सम्पर्कमा आउँदैछौँ, औपचारिक रूपमा आउँछौँ र त्यसलाई एउटा टिम बनाएर कसरी अगाडि लान सकिन्छ, कसरी प्रभावकारी गराउन सकिन्छ। र हामी वास्तवमा धेरै समुदायहरू छौँ, लोकल रूपमा चाहिँ हाम्रो कामहरू जुन आफ्नो उद्देश्यहरू गरिरहेका छौँ, तर सामूहिक रूपमा चाहिँ समुदायहरू बिच समाजहरूसँगको चाहिँ आदान प्रदान चाहिँ बहुतै कम भएको जस्तो लागेर त्यसलाई चाहिँ एउटा सेतुको रूपमा स्थापित गर्दै अगाडि बढ्न सकिन्छ कि भन्ने हाम्रो ध्येय छ। यहाँहरू सबैको साथ र सहयोगको लागि, सुझावको लागि चाहिँ म यही फोरमलाई पनि युज गर्दै अनुरोध गर्न चाहन्छु। आगामी दिनमा यसले चाहिँ आफ्नो सफलताको दिशातर्फ उन्मुख गराउन सकियोस्, यही म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।
रिले गर्नु पर्यो सर, अब अर्को एकजनाको नाम।
हजुर, म हाम्रो उद्धव अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु, कृपया।
हजुर नमस्ते है। म चाहिँ स्रष्टामा परेन हो कि, म चाहिँ खालि श्रोताको रूपमा मात्रै उपस्थित भएको हो। म अकल्यान्डमा बस्छु र यो सुन्नलाई मन लाग्छ तर लेख्ने कला छैन, त्यसले गर्दा यहाँहरू सबैलाई अहिलेलाई चाहिँ मेरो केही पनि छैन। धन्यवाद तपाईँले समय दिएकोमा र यहाँहरूलाई दसैँको शुभकामना र आउने चाडहरूमा पनि यहाँहरूलाई शुभकामना छ। सबैको उत्तरोत्तर प्रगति होस् त्यही कामना गर्दछु। र म चाहिँ यसरी साहित्य सृजना गर्ने कुनै पनि खुबी छैन, तर यसो नजिक बसेर सुन्न इन्ट्रेस्ट राखेर बसिराखेको हो। त्यसको लागि अब तपाईँहरूको उत्तरोत्तर प्रगति भइरहोस् त्यही शुभकामना छ। अरू अरू पनि साहित्य चिज आइरहोस् र सुन्न पाइरहियोस् र धन्यवाद है त। Thank you.
धन्यवाद उद्धव सर। सरले परिचय चाहिँ हजुरको अलि अधुरो भयो। उद्धव अधिकारी सर चाहिँ गैर आवासीय नेपाली सङ्घ, जुन नेपाली संस्थाहरूको एउटा छाता सङ्गठन जस्तो पनि छ, त्यो संस्थाको नेसनल कोअर्डिनेसन कमिटीको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। नेपाली साहित्य समाजको संस्थापक सल्लाहकार संस्थापक हुनुहुन्छ र अहिले पनि उहाँ सल्लाहकार हुनुहुन्छ। उहाँले चाहिँ रचना सृजना नगरे पनि धेरै रचना गर्ने स्रष्टाहरूको उहाँ प्रेरक पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै कार्यक्रमहरूमा हामीलाई सहयोग गर्नुभएको छ। उद्धव अधिकारी सरले मेरो आज केही छैन भन्नुभयो, हजुरको यो उपस्थिति पनि धेरै हो, त्यो हुनाले गर्दाखेरि हजुरले धेरै दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तर हजुरले रिले गर्नु पर्यो सर, एउटा एकजनाको नाम दिनु पर्यो।
अब यहाँ नाउँ हेर्नु पर्यो है त।
लक्ष्मण, मिना दिदीको नाम
लक्ष्मणजी, लक्ष्मणजी, मिनाजी जो छ, ल लक्ष्मणजी ल।
लक्ष्मण सर, मिना दिदी हुनुहुन्छ, उहाँलाई पास गरौँ होला अहिले त्यसो भए एकचोटिको लागि। हामी चाहिँ
मिना म्यामलाई यहाँ लिस्टमा चाहिँ देखिनँ मैले, त्यही नामले हुनुहुन्छ भने।
उहाँ चाहिँ हुन त हुनुहुन्थ्यो।
हुन्छ, लक्ष्मण पौडेल अनि मिना पौडेल हुनुहुन्छ लिस्टमा त उहाँहरू। हजुर,
यसो गरौँ।
उहाँलाई म प्रतीक्षा गर्छु, उहाँ आउँछु भन्नुभएकै हो होइन। उहाँ आइसक्नु पनि भएको थियो अघि, माइक टेस्ट पनि भइसकेको हो।
रहेछ लक्ष्मण पौडेल एन्ड मिना पौडेल भनेर हुनुभयो रहेछ। दुवै चाहिँ भिडियो पनि अर्को पनि म्युट छ, तर म्याम हुनुहुन्छ।
ए दुइटै म्युट छ हजुर, भित्र दुइटै म्युट छ हजुर।
ठिकै छ, ठिकै छ, ठिकै छ। अब हामी चाहिँ 7:04 पनि गइसकेको छ। हामीले चाहिँ एक तरिकाले परिचय गऱ्यौँ। यस समय अन्तर्गतमा पामस्टन नर्थबाट, क्राइस्टचर्चबाट, डनेडिनबाट, वाइकाटोबाट र टौरङ्गाबाट साथीहरू, माटमाटा अब वाइकाटो एरियाबाट र हाम्रो नमिताजी त्यहाँबाट अनि अकल्यान्डबाट हामी चाहिँ यहाँ भयौँ। यो चाहिँ लगभग हामी 15 जना चाहिँ छौँ। यो राम्रो उपस्थिति पनि हो। अब आगामी दिनमा चाहिँ हामी अगाडि कसरी बढ्न सकिन्छ, अब हामी एउटा साझा भाषा लिएर एउटा अभियानमा छौँ भने अगाडि कसरी गर्न सकिन्छ भनेर गोपालजीबाट चाहिँ सुरु गरौँ जस्तो लाग्यो मलाई।
Thank you सन्तोषजी, ठिकै छ। सबैभन्दा पहिला कुरा चाहिँ आजको जुन दसैँको एउटा एक्लोपन महसुस भइरहेको थियो नि, तर आजको बसाइले चाहिँ एउटा यस्तो रिफ्रेस गरायो कि आफूमा पनि एक खालको ऊर्जाहरू आफूसँग आइरहेको एउटा पोजिटिभ भाइब्रेसनहरू होइन, साहित्य सङ्गीतप्रति त्यो क्रिएट गराइदिनु भयो। धन्यवाद छ सबैजनालाई। हामीले दसैँको शुभकामना आदान प्रदान नै गऱ्यौँ, रचना वाचन पनि गऱ्यौँ। यो चाहिँ कस्तो हुन्छ भने यो भाइब्रेसनले चाहिँ एक खालको यस्तो कुरा चाहिँ एउटा भाइब्रेसन क्रिएट गरिरहेको हुन्छ क्या, जुन कुराले चाहिँ हामीमा एउटा सिर्जनाको शक्ति इन्डाइरेक्टली बुस्टअप गरिरहेको हुन्छ। त्यही भएर हामीले समय समयमा यस्तो खालको कार्यक्रम गर्दै गर्नु चाहिँ आफूलाई एउटा अप टु डेट राख्नु पनि हो र सिर्जनामा आफूलाई जीवित राख्नु पनि हो। जस्तो धेरैजनाको कविता गजल सुन्दै गर्दाखेरि मैले आज यो कार्यक्रम सकिसके पछाडि एक दुईवटा लेख्नु पर्ला भनेर मेरो दिमागले अलिकति सोचिसक्यो होइन, त्यस्तै कतिजनालाई त्यस्तो फिलिङ पनि आएको हुनसक्छ। किनकि हामी चाहिँ अलिकति भावना बग्ने मान्छेहरू भएको हुँदा अलिकति हामीले यस्तै एउटा सर्कमस्टेन्समा चाहिँ रहिराख्नुपर्छ। त्यो कुराले हामीहरूलाई सधैँ जागृत गरेर राख्छ भनौँ न। अब हामीले ठिक छ, हामीले यहाँनिर चाहिँ लक्ष्मण पौडेल, अब उहाँलाई चाहिँ म पनि पौडेल भएकोले उहाँलाई दाइ नै भने होइन।
आइसक्नु
यहाँ ठिक छ है।
तपाईँको पालो रहेको थियो, हामीले कुरा अगाडि बढाएको थियौँ, तर म तपाईँलाई नि यो समय दिएँ है त, हाम्रो चाहिँ परिचय शुभकामना।
होइन सरी है, मेरो चाहिँ एकजना सानो के हाम्रो एकजना पन्तजी बाहिर यसो आउनुभयो, म 5 मिनट बाहिर गफ गर्नु भुलेँ कि अघि थिएँ, उहाँलाई पठाइदिएर फेरि फिर्ता आएको नि त।
निरज सर,
हजुर,
निरज सर
हजुर निरन्तर तपाईँको रचनाहरू केही छ भने भन्नु, शुभकामनाहरू, परिचय।
मेरो रचना त खासै केही छैन अहिले होइन। एउटा सानो रचना त मैले एउटा कता मैले गरेको थिएँ, अलिक कता बिर्सिसकेँ जस्तो लाग्छ, कता मैले खोज्दै थिएँ भेटिनँ होइन। अब परिचय चाहिँ गरौँ पहिला होइन।
कृपया।
अब नाम चाहिँ लक्ष्मण पौडेल, बसाइ अकल्यान्डमा छ। सबै धेरै साथीहरू चाहिँ कता बाहिर बाहिर पनि हुनुहुन्छ होला होइन। सञ्जयसँग त पहिला भेट पनि भइरहेको हो। मेरो वाइफ मिना, उसले चाहिँ अलि बढी एक्टिभ छ, ऊ चाहिँ लेख्ने अनि काममा अलि उसले पनि लेख्छ होइन। म चाहिँ अलिक पेसै भएको छु आजकल, अलि अब लेख्नु पर्ने हो तर त्यति बढी भएको छैन। अब यहाँ आएको त धेरै भइसक्यो, 20 वर्ष भइसक्यो करिब करिब अकल्यान्ड बसेको, त्यही नै हो होइन। अब यहाँ चाहिँ सोसाइटीको प्रोग्रामहरूमा चाहिँ अलिक बढी इन्भल्भ भइन्थ्यो पहिला, अझै पनि भइन्छ होइन। र यहाँको पब्लिकेसनहरूमा चाहिँ मिनाले र कहिलेकाहीँ मैले पनि अलिअलि कहिलेकाहीँ लेख्ने गरिन्थ्यो। यो लेख्ने भने घचघच्याउने भन्ने मान्छे भयो भने चाहिँ हुँदो रहेछ होइन, अनि घचघच्याउने मान्छे भएन भनेदेखि अनि बिस्तारै त्यसलाई छोडिँदै जान्छ कि, त्यो घचघच्याउने मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई होइन। तर होइन एकदम यो यस्तो खालको फोरमहरू गरिरहनु भयो भनेदेखि अलि यसले अलिक घचघच्याउने चाहिँ सायद अलिक घचघचिन बढी मद्दत पुग्छ कि जस्तो लाग्छ होइन। अब यो विजयादशमीको बेलामा गर्नुभएको छ प्रोग्राम, सबैलाई एकदम मेरो चाहिँ अब ढिलै भए पनि हाम्रो दसैँ त पूर्णिमासम्म चल्छ नि त, त्यही भएर सबैलाई एकदम शुभकामना। फेरि पनि भेटघाट हुँदै हुँदै गओस्, फेरि यसलाई चाहिँ कन्टिन्यू गर्दै जाउँ, त्यही नै हो अहिलेको लागि।
मिना दिदी हुन्न?
मिना दिदी पनि हुनुहुन्छ। ए मिना दिदी खै बाहिर कता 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 म खोज्नु जानुपर्छ एकछिन।
ठिक छ, केही छैन। हामी गोपालजीलाई कन्टिन्यू गरौँ।
ठिकै छ, उहाँ आउँदै गर्दा हामी हाम्रो कुरा अगाडि बढाउँदै गरौँ होइन।
हजुर हजुर,
नमस्ते भन्दै भयो नि त, सकिहाल्छ।
मैले एउटै कुरा भन्न मन लागिरहेको थियो, अब कम्ती पनि हामी के भइयो भने यहाँदेखि मैले डोनेडिन जानु पर्यो भने मैले कसलाई सोध्ने होला, कसलाई खोज्ने होला भन्ने कुराहरू हुन्थ्यो भने, तर हामीसँग आज यति परिचय भइसकेपछि मैले हो मेरो एकजना साथी हुनुहुन्छ, कम्ती पनि अरू मान्छेसँग बसेको र हामी एउटा सिर्जनामा रमाएको साथीसँगको बसाइ छुट्टै मजा हुन्छ कि। चाहे हामीसँग थोत्रा लुगा र एक कप ब्ल्याक टी नै भए पनि त्यो रात त्यो बसाइ हाम्रो लागि यति मजाको हुन्छ, जहाँ हामीलाई तपाईँलाई अति नै राम्रो सुत्ने खाट 24 व्यञ्जन दिए पनि हाम्रो भावना उसँग मिलेन भने हामीलाई त्यो खानालाई नै अस्पष्ट हुन्छ, बस्न नै अस्पष्ट भइरहन्छ कि।
हजुर।
त्यो भएको हुँदा हामी तपाईँहरू कोही पामिस्टन आउने कुनै प्लानहरू भयो भने सम्झिनु होला, हामी यहाँ हुन्छौँ होइन। जस्तै डुनेडिनतिरको, अकल्यान्डतिरको साथीहरू हुन्छ, अब टोरङ्गातिरको, हेमिल्टनतिरको साथीहरू हुनुहुन्छ। त्यो गर्दाखेरि हाम्रो यो साहित्य सिर्जना सुनाइरहने भन्दा पनि हाम्रो एउटा सम्बन्ध पनि उत्तिकै विकास गरेर लानुपर्छ, अलिकति गाढा बनाउनुपर्छ। हामी कहिलेकाहीँ साह्रो गाह्रो पर्दा मेरो सम्झिने साथी फलानु हुनुहुन्छ भन्ने हामी चाहिँ एउटा नजिकताको अलिकति गरौँ भन्ने पनि हो होइन। र अर्को चाहिँ अब हामीले नेक्स्ट चाहिँ दुईवटा कार्यक्रममा गर्न सक्छौँ। एउटा चाहिँ हामीले प्रत्यक्ष रूपमा गर्न सक्छौँ भने एउटा अप्रत्यक्ष रूपमा हो। अब अप्रत्यक्ष रूपमा भनेको यसरी नै हो, हामीले जुममा कल गरेर बस्न सक्छौँ। र हामीले एउटा यो कोभिडको माहौल अलि सहज भइसके पछाडि चाहिँ हामीले एउटा स्रष्टा भेटघाट कार्यक्रम भनेर हामी झापामा बस्दाखेरि चाहिँ प्रकाश साङदेम्बे धेरैजना नाम सुन्नुभयो, उहाँ चाहिँ एकदमै पूर्वाञ्चलको त एकदमै राम्रो भन्छु म उहाँलाई। र उहाँले हामीलाई साहित्यमा उठाउने पनि एकजना हाम्रो प्रेरक नै हो उहाँ चाहिँ। र उहाँले त्यो कार्यक्रम गरिराख्नुहुन्थ्यो क्या बेला स्रष्टा भेटघाट कार्यक्रम भन्नुहुन्थ्यो, हामी त्यहाँ जान्थ्यौँ होइन। त्यो एकदमै राम्रो हुन्छ कि जस्तो बसाइ होइन। तर यहाँ चाहिँ के भइरहेछ नि, हामीलाई दुईवटा कुरा छ यहाँ चाहिँ। त्यतिखेर भनेको हामीलाई त्यही दमक पुग्न लागि अब गाडीमा लुकेर जानु पर्छ कि पैसा नभएर तिर्न हुँदाखेरि खलासी यता गर्ने आफू यता लुकेर हिँड्नु पर्थ्यो होइन। तर वाइरस अब हामी त अलिक वेल इस्टाब्लिस भयौँ, कम्तीमा नि ल हामीले वर्षमा एकचोटि चाहिँ क्राइस्टचर्च कार्यक्रम गऱ्यौँ अरे, साहित्यिक सम्मेलन भेला भने हामी एकचोटि क्राइस्टचर्च जान सक्छौँ, दुईचोटि पनि जान सक्छौँ होइन। त्यसै गरेर हामीले एकचोटि नर्थ आइल्यान्डमा गर्ने, एकचोटि साउथ आइल्यान्डमा गर्ने हो भने त्यसले गर्दा चाहिँ के हुन्छ भने तपाईँ हाम्रो सम्बन्ध प्रगाढ सँगसँगै हामीले एउटा वेब्स क्रिएट गरिरहेको हुन्छौँ क्या अरू मान्छेहरूको लागि पनि। जो मान्छेहरूले चाहिँ के भनिरहेको हुन्छ भने कविता गजल लेखेर पनि के पाइन्छ भन्ने मान्छे पनि छ नि हाम्रो समाजमा त। हामी कविताको पुस्तक प्रकाशन गर्छौँ, हामी त एउटा कस्तो हुन्छ नि, जति अहिले मुना बहिनीले मैले तपाईँको घरमा हुँदा जति बुट मैले होइन लात्ती बजार्दाखेरि तपाईँले मुस्कुराउनु भयो भने जस्तै हामीलाई त एउटा सिर्जना एउटा कृति निकाल्दै गर्दा त हामीले आमाले जति बच्चालाई एउटा गर्भमा हुँदाखेरि गर्व गरिरहेको हुन्छ नि, हामीले त्यो त फिलिङ त गर्न सक्दैनौँ होइन, तर पनि अब त्यो महसुस गर्न सक्छौँ। त्यस्तो बेला हामी एउटा कृतिको तयारी गर्दाखेरि हामी यति उत्साहित भइरहेको हुन्छौँ नि, तर 90% मान्छेहरू यसले कविता लेखेर के पाउँछ होला भनेर उनीहरू फेरि त्यतिकै चिन्तित भइरहेको हुन्छ क्या अर्को एउटा पार्ट। त्यो भएको हुँदाखेरि तपाईँ हामी जस्तो एउटा सृजनशील व्यक्तिहरू एक ठाउँ बसेर हामीले गफै मात्रै, हाम्रो गफ पनि एउटा प्रोडक्टिभ गफ हुन्छ कि, we are not talk for talk, हामी गफ चाहिँ गफको लागि गरिरहेको हुँदैनौँ कि, हामी चाहिँ एउटा अलिकति उन्नति प्रगतिकै एउटा विकासकै कुरा नै गरिरहेको हुन्छौँ। त्यसो गर्दाखेरि हामीले प्रत्यक्ष भेट्ने एउटा कार्यक्रमहरू बनाउँदै गयौँ भने चाहिँ हामीले अरू पनि मानिसहरू जहाँ साहित्यमा रुचि राख्ने मान्छेहरू आएको हुनुहुन्छ उहाँलाई पनि हामीले एउटा वेब्स क्रिएट गर्न सक्छौँ। जस कारणले तपाईँ हाम्रो सानो भेटघाटले, तपाईँ हाम्रो एउटा थोरै मेहनतले गर्दाखेरि हामीले अरू साहित्यकारहरू पनि जन्माउन सक्छौँ होइन। त्यो भएको हुँदाखेरि चाहिँ हामीले प्रत्यक्ष कार्यक्रम गरौँ भन्ने पनि हो। र अप्रत्यक्ष रूपमा चाहिँ अब यसरी भेटघाट हुँदा चाहिँ के हुन्छ नि, अलिकति हामी लिमिटेड मान्छे मात्रै जोडिरहेको हुन्छौँ नि त। त्यो भएको हुँदाखेरि अब के गरौँ हामी, यो चाहिँ फ्लोर त हामी फ्लोरमै राख्ने कुराहरू हो, हामी कसरी जाउँ अहेड होइन भन्ने कुराहरूमा चाहिँ हामी डिस्कस गरौँ होला।
नमिताजीबाट जाओस् थोरै।
अब होइन, सुनिरहेको छु मैले चाहिँ गर्नुपर्छ भन्ने त सबै कुरा हो, सबैको इच्छा यहाँ, त्यसैले हामी छौँ। कसरी गर्ने भन्ने कुरा चाहिँ अब एउटा मोटिभ त हामीसँग छँदैछ, साहित्य चाहिँ उत्थान नै मोटिभ हो होइन, भाषा साहित्य उत्थान। अब यसलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ एउटा चाहिँ वार्षिक क्यालेन्डर जस्तो बनाउनु पर्छ होला जस्तो लाग्छ क्या मलाई। जस्तै समय परिस्थिति विचार गरेर चाहिँ यो समयमा यो भेगमा यस्तो कार्यक्रम गर्न सकिएला त भनेर, जस्तै हजुरहरूले गराउनु भयो, टौरङ्गातिर कार्यक्रम भयो होइन, टेपुके कि टौरङ्गा थियो, अनि हजुर, अनि त्यसपछि त्यो खालको एउटा यो सिजनमा अब जस्तै त्यो गराएर कमसेकम अघि चाहिँ हाम्रो गोपालजीले भन्नुभयो जस्तो नर्थमा एटलिस्ट एउटा कार्यक्रम साउथमा क्राइस्टचर्चतिरको साइडमा एउटा, एउटा फार साउथमा एउटा, चाहिँ पामस्टन नर्थतिर एउटा, त्यसरी कि अलिकति गराउन सकियो भने राम्रो वेब चाहिँ हुन्छ रहन्छ।
टौरङ्गा हजुर।
तर अब त्यो भने जति सजिलो छैन। अब यति कार्यक्रम सञ्चालन गर्ने चलाम फिजिकल्ली भन्दै गर्दाखेरि धेरै कुराहरू आउँछन्। अब चाहिँ सबैभन्दा अगाडि पैसो आउँछ होइन। अब सायद त्यसलाई त्यो हिसाबले पनि एउटा फाइनेन्सियली पनि अलिकति के गर्ने होला, हामीले के गर्न सक्छौँ भन्ने खालको पनि आउँछ कि मनमा। अब त्यो हो, अलिकति क्यालेन्डर बनाएर स्पेसिफिक, अलिकति लिटल मोर स्पेसिफिक भएर जानुपर्छ होला। अनि कति गर्न सकिन्छ, मनले त जति पनि चाहन्छ, अब धान्न गर्न कति सकिन्छ त्यसमा त्यस्तो लाग्छ कि मलाई।
ठिक हो, ठिक हो, धन्यवाद धन्यवाद नमिताजी, तपाईँले भनेको एकदम ठिक हो।
हजुर।
थोरै म टिकाजी मार्फत जान्न चाहेँ, हजुरको थोरै विचार व्यक्त गरिदिनु भयो भने यस विषयमा हामीलाई धेरै अनम्युट गरेर प्लिज। हजुर,
आज यसरी जुट्नु पनि एउटा सौभाग्य ठान्छु मैले होइन, किनभने हामी यसरी जुटेको पहिलोचोटि हो नि त यसरी होइन। अरू अरू भिन्नै कार्यक्रमले भनेको जोडिए तापनि भनेको यस हिसाबले अलिकति संयुक्त रूपमा जान भनेर आएको भनेको पहिलोचोटि हो। अब सकेसम्म अलिकति परिस्थिति अनुकूल हुने हो भने चाहिँ भौतिक अथवा एक ठाउँमा भेला हुने नै सबैभन्दा राम्रो उपाय हो। त्यसले चाहिँ भनेको त्यो धेरै एनर्जीहरू भनौँ न, ऊर्जा त्यसले भनेको चाहिँ उत्पादन गर्छ। अब त्यसका लागि अब तत्कालै सम्भव नहोला पनि खास गरी चाहिँ, तर अब आदि अब सुपर स्याटरडे जस्ता कुराहरू प्रोग्रामहरू आएर कोभिडको जुन खोपहरू भटाभटी गयो र केही 2-4 महिना पछाडि अथवा अर्को सालसम्ममा होइन अलिकति परिस्थितिले कोल्टे फेऱ्यो भने सम्भवतः क्षेत्रीय रूपमा भए पनि अथवा भनेको चाहिँ अब राष्ट्रिय रूपमा भए पनि काहीँ एकचोटि अथवा वर्षको एकचोटि भेट हुने कार्यक्रम भयो भने एकदमै राम्रै हुन्छ होला भन्ने लाग्यो मलाई। त्यो गर्न सकिएन, त्यस्तो किसिमको परिस्थिति रहेन भने पनि हामीले भर्चुअल रूपमै भए पनि सालमा एउटा दुईटा यसरी हामीले कार्यक्रम गर्दै गयो भनेदेखि हामीले एक किसिमको प्लेटफर्म चाहिँ तयारी गर्छौँ होला जस्तो लाग्यो, चाहिँ राम्रै लाग्यो मलाई। अब यो अब यहाँ भनौँ न, अब कसले गर्छ कसैले गरेन भनेर दोष दिइरहने भन्दा पनि अब हामी आफै सलबलाउनुपर्छ होइन। अब भाषा साहित्य भनेको हाम्रै हो, त्यसले गर्दाखेरि हामी आफै सलबलाउनुपर्छ, हामीले नै गर्ने हो। र हामीले गरेको कार्यक्रमबाट कतिजनालाई भनेको चाहिँ अब भाषाप्रति भनेको मोह जाग्न सक्छ, भोलिका दिनमा भनेको आउँदो पिँढीलाई पुस्तान्तरण गर्न सकिएला अलिकति होइन। त्यसले गर्दाखेरि भनेको अहिलेको हाम्रो पुस्ताभन्दा पछाडिको पुस्ताले पनि यसलाई बोक्न सक्ला। तर हामीले यस्ता किसिमको कार्यक्रम गरिएन र उनीहरूलाई अलिकति बाटो देखाउन सकिएन होइन, झुकाव बढाउन सकिएन भने चाहिँ पछिल्ला दिनमा भनेको अलिकति गाह्रो गाह्रै होला भन्ने लाग्छ। खास गरी चाहिँ अब यो नमिताजीले भने जस्तै सोच्न र गर्न धेरै कुरा गर्न मन लाग्छ, तर त्यसमा पनि अब सीमिततालाई हामीले भनौँ न मान्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ अर्थले साथ दिँदैन, कहिलेकाहीँ समयले साथ दिँदैन होइन, कहिलेकाहीँ भनेको अन्य कुराले साथ दिँदैन। तर जहाँसम्म रहन्छ सकेसम्म सम्भव भएसम्म चाहिँ हामीले यी जस्तो जस्तो हुन्छ हामीले सहमतिमा गएर भनौँ न यस्तो गरौँ भन्दाखेरि सबैलाई कस्तो किसिमको सजिलो हुन्छ, मान्य हुन्छ, त्यस अनुरूप हामी अगाडि बढ्दा राम्रै हुन्छ भन्ने लाग्यो मलाई।
धन्यवाद टिकाजी, राम्रो विचार राख्नुभयो। डाक्टर वीरेन्द्र केसी क्राइस्टचर्चमा हुनुहुन्छ। डाक्टर वीरेन्द्र केसीजीको केही विचार सुन्न पाए यस विषयमा अझै थप हामी यो छलफल अगाडि बढाउन सहज हुन्थ्यो होला।
म चाहिँ भिडियो र अडियो अफ गरे पनि नजिकमै थिएँ, मैले सबै सुनिरहेको छु। निकैको राम्रो कुरा आएको छ गोपाल सर, नमिताजीले, टिका सर, सबैबाट धेरै राम्रो कुरा आएको छ। कुरो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणामा चाहिँ केही भिन्नता छैन, सरहरूले जे कुरा राख्नुभयो त्यही हो। अब थोरै भिन्नता चाहिँ अब ठिक छ, त्यही कुरा कसरी गर्ने त, ल यो दिन गराउनु त भन्ने जुन एक्सनमा जाने कुरा भनौँ न, त्यसको लागि चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ भने अहिले त हामी अब नेपाली साहित्य समाज हामी चाहिँ अहिलेको कार्यकालको अन्ततिर छौँ, त्यसले गर्दा अहिले नै हामी त्यो निर्णय गर्ने अवस्थामा सक्ने अवस्थामा छैनौँ।
नोभेम्बर पछि नयाँ टिम आउँछ। मैले यहाँ देखिरहेको छु निकै सक्रिय हाम्रो नमिताजी हुनुहुन्छ, विपिन कोइरालाजी, हाम्रो एकदम राम्रो टिम बन्दैछ सबैजना। विपिनजीले त भन्नुभयो 14 वर्षपछि मैले रचना लेखेँ, पक्कै पनि केही नयाँ आइडिया लिएर आउँदै हुनुहुन्छ र हामीले केही न केही गर्न सक्छौँ। त्यो भावनाले चाहिँ नयाँ टिम बनोस्। त्यसपछि फेरि यहाँ आएका कुराहरू सबै नोट गरौँला, त्यो राम्रा कुराहरू छन् र के गर्ने त भन्दाखेरि चाहिँ जुन एक्सनमा कसरी जाने त भन्ने कुरा, त्यसको लागि चाहिँ कमिटी बनिसकेपछि संस्थागत, किनभने व्यक्तिगत रूपमा गरेका निर्णयहरू मलाई त त्यति राम्रो लाग्दैन, संस्थागत निर्णयहरू नै राम्रो हो। त्यसमा पनि जब हामी एउटै लेभलका साथीहरू काम गर्छौँ त्यति बेला गर्ने निर्णयहरू चाहिँ संस्थागत हुँदा त्यसको अर्कै किसिमको प्रभाव पर्छ। त्यो हुनाले चाहिँ नोभेम्बर पछाडि फेरि यसै गरेर बसेर उद्धव सर हुनुहुन्छ, एनआरएनले पनि भाषा साहित्यमा काम गरिरहेछ, गोपाल सरले गरिराख्नु भएको छ, नेपाली साहित्य समाजले गरिरहेछ। हामी एक ठाउँमा बसेर अघि नमिताजीले भने जस्तै क्यालेन्डरको रूपमा के गर्न सक्छौँ, कहिले गर्न सक्छौँ, एउटा एक्सन प्लान बनाएर जाँदा राम्रो हुन्छ जस्तो लाग्छ सन्देश सर मलाई।
धन्यवाद दिलीपजी। जस मोटामोटी विचारहरू सबैको समानै आइरहेका छन्। अन्जानजी केही विचार राख्न चाहनुहुन्छ? हामी अन्तिम अन्तिम समयमा छौँ।
मैले भन्नुपर्ने पनि त्यही हो, सबैजनाले भनिसकि नै हाल्नुभयो। मैले त कतिजनाले सम्झिनु भएको छ, यो भर्चुअल आउनु अगाडि नै भेटौँ न भन्ने त म पनि हुँ भने जस्तो मलाई आफू लाग्छ। मैले बार बार मेसेज पनि गरेकी थिएँ। धेरैजना यो ग्रुपबाट हटिसक्नु भएको हो कि अब प्रत्यक्ष रूपमा चिनजान नभएपछि चाहिँ सुन्दै गरेको नाम नि अब यहीँ उपस्थित हुनुभएको धेरैजनासँग मेरो व्यक्तिगत रूपमा चिनजान छैन। त्यसले गर्दाखेरि अब नेक्स्ट टाइम मानौ नमिता दिदी र म 4 महिना कुरा गरेनौँ भने अथवा फेसबुकमा चाहिँ जस 10-15 जना भन्दा तलको लिस्टमा उहाँको र मेरो नाम जान थालिसकिसक्यो भने मलाई मतलबै हुँदैन, ए नमिता दगाडी भन्ने एकजना थियो अहिले फेसबुकमा देखि नै छोड्यो भन्ने मलाई हुन्छ। सञ्जय शान्ति सुवेदी भन्ने एकजना हुनुहुन्थ्यो, खै अगाडि अगाडि त बहुत मेसेज गर्नुहुन्थ्यो, ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो, यताउता यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुहुन्थ्यो, उहाँ अहिले हराउनु भयो भने जस्तो हुने रहेछ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सबैजनाले त्यही कुरा नै व्यक्त पनि गर्नुभयो, फिजिकल्ली भेट्नु चाहिँ एकदमै आवश्यक देखेकी छु मैले चाहिँ।
ठिक ठिक,
अब यो बिचमा भनिराख्दा हुन त सबैजना मभन्दा यहाँनिर अग्रज नै हुनुहुन्छ, सायदै अनुज पुस्ता कि सायद मै नै छु जस्तो यसो मैले अड्कल काटिराखेकी छु। यो भइराख्दाखेरि पनि कहिले के हुन्छ भने सानो मान्छे चाहिँ फ्याट्ट बोल्दाखेरि छुच्चो जस्तो सुनिने के, अनि कतिवटा कुरामा चाहिँ ल मेरो पालो कहिले आउँछ भनेर पर्खिनु पर्ने, अनि फेरि आफूलाई मनमा लागेको कुरा भन्न मन लागिराख्ने, अब आफ्नो एउटा फिलिङ्स आइराखेको हुन्छ नि त, यो कुरा भन्न पाएँ भने जस्तो।
उमेर घटाउनु पाइन्न।
तर जति सक्दो छिटो म एउटा मेडिकल प्रोफेसनल भएको हिसाबले पनि जसले सुई लगाउनु भएको छैन लगाउनु होला, यो फर्स्ट मेरो यो प्रमोसन पनि हो यो भ्याक्सिनेसनका लागि। त्यसले गर्दा सबैजनाले चाहिँ भ्याक्सिनेटेड भइसक्नु भयो भने हाम्रो अवस्था अझ चाँडै नै सुध्रिएर जानेछ भन्ने जहाँसम्म मेरो आफ्नो विश्वास पनि छ। सबैजनाको प्रतिकूल समय हुन पर्यो, सबैजनाले आफ्नो ठाउँबाट आफ्नो इफोर्ट लगाउनु भयो भने not now but definitely one day भने जस्तो सबैजनासँग भेटेर फेरि पनि यसरी यो अब भर्चुअल कम्युनिकेट गरिराख्नु भन्दा पनि ल नमस्ते अन्जान मुना चाहिँ मै हो है भनेर प्रत्यक्ष रूपमा सबैजनासँग यो आत्मीयता एउटा छ, जुन सद्भाव छ, यो माया यो बाँड्न पाइयोस्, सबैजनासँग आफ्ना सुनाउन पाइयोस्, केही अरूका सुन्न पाइयोस्, यो क्रम चाहिँ फिजिकल रूपमा हामीले गर्न पाऊँ भन्ने मलाई लागेको छ। मेरो पनि त्यही हो।
धेरै धेरै धन्यवाद। यो उत्साह त हामीलाई चाहिरहन्छ।
अब भन्नलाई भन्नु भन्दाखेरि पनि कसरी सजिलो हुन्छ यसलाई गर्नु पनि पर्छ भने जस्तो, तर मैले भनिहालेँ म आफै एउटा मेडिकल प्रोफेसनल भएको हिसाबले जबरजस्ती गइहालौँ न गरिहालौँ न भन्ने अवस्था आफ्नै छैन होइन।
अब
तर पनि जति सक्दो छिटो यो परिस्थिति पनि अलिक सेलाएर जानेछ भन्ने लागेको छ। आफ्नो ठाउँबाट सबैजना सुरक्षित पनि रहनु होला र आफ्नो आफ्नो कर्तव्य निर्वाह सबैजनाले गर्नुहुन्छ भनिहालेँ मैले, सबैजनामा भन्दा अग्रज नै हुनुहुन्छ। अब यही हो भन्ने कुरा।
गोपालजी केही भन्न इच्छुक साथीहरूको विचारहरू राखेर हामी कार्यक्रमलाई चाहिँ थोरै निष्कर्षतिर जाउँ होइन। कोही केही बोल्न चाहनुहुन्छ भने कृपया माइक अनम्युट गरेर भिडियो अन गरेर बोल्नु होला है त।
हामी 5 मिनटको टाइम, अब हामीसँग जम्मा 7 मिनट छ होइन।
हजुर, 7 मिनट छ,
4 मिनट चाहिँ हामी यदि यहाँहरू अहिले आएको कुराहरू छँदैछ, यदि सेयर गर्नुहोस् न।
ल म एकैछिन है, म 1-2 मिनट केही कुराहरू भनौँ भन्ने मलाई लाग्यो है।
हजुर।
छोटोमा है।
मैले आज यो कार्यक्रममा आएपछि मैले भन्नै पर्ने जस्तो मलाई लाग्यो कि किन भन्दा मलाई कस्तो लाग्छ भन्दा यो धेरै अनभिज्ञमय हो। अब मैले नठगिकन नढाँटिकन अब छोटकरीमा भन्नुपर्दा अहिले जुन न्युजिल्यान्डमा जुन साहित्य समाजले जुन कार्यक्रम गरिराखेको छ, अब विशेष गरेर अब मैले सबै साथीभाइहरूसँग म जोडिन सकिनँ, मैले अघि पनि भने, मैले पटक पटक माफी मागिराखेको छु। अब मैले विशेष गरेर यहाँ सक्रियताको हिसाबले हेर्ने हो भने अहिले अब हाम्रो गोपाल सरहरू, हाम्रो सञ्जय सरहरू हुनुहुन्छ, पछिल्लो समयमा हाम्रो वीरेन्द्र सरसित पनि मेरो अब कन्ट्याक्ट भयो। यो कार्यकाल जस्तो अब हाम्रो साहित्य समाजमा सञ्जय सरको कार्यकाल र उता मैले हाम्रो गोपाल सरलाई चिनियादेखि गोपाल सरले जुन गर्नुभएको प्रयासहरू हुनुहुन्छ र यो कार्य समितिमा भएको जुन मान्छेहरू हुनुहुन्छ, एउटा नजिर चाहिँ बस्यो है।
धन्यवाद।
सबैभन्दा ठुलो उपलब्धि भनेको यही हो। किनकि यो कार्यकालभन्दा पछाडि फर्किएर हेर्ने हो भने साथीहरूले नगरेको भन्ने होइन, साथीहरूले गर्नुभएको तुलनामा यसपालि चाहिँ धेरै उग्र रूपमा अगाडि आएको मैले महसुस गरेको छु कि। अब यो कुरालाई एकदम निरन्तरता दिनै पर्छ। मैले किन यो कुरा जोडेको भन्दा म 14 वर्षदेखि निष्क्रिय भए मान्छे, कतिले घचघचाए कतिले घचघचाए, तर यो कार्यकालमा आएपछि म अलिकति प्रस्फुटन हुने मौका पाएँ भनेपछि त अहिलेको साहित्य अनुरागी साथीहरूले त केही न केही पहल त गर्नुभएको निष्क्रिय बसेको मान्छेलाई। यही कुरा निरन्तरता, यही कुरा निरन्तरता हो। अब यही कुराले निरन्तरता पायो भने नजिर बसिसकेका छ, सिस्टम बसिसकेका छ, जान्छ सर।
भोलिको दिनमा प्यासिभ भएर आउनु भएन भने हामी घर घरमा खोज्न आउँछौँ है, एड्रेस पनि सबैजनाले सेयर गर्नु होला।
होइन होइन, अब यति हिजो यति नबोलेकै कारणले गर्दा प्यासिभ भयो। अब यति बोलिसकेपछि त आफ्नै नाक राख्नको लागि पनि प्यासिभ हुन पाइएन नि।
यो कुरा पनि सही हो। लगभग हामी वर्षको अन्त्यतिर आइसकेका छौँ र साहित्यिक हिसाबले भन्ने हो भने म पनि वर्षभरि नै इन्गेज भयो जस्तो लाग्छ है। हामीहरू, म भनौँ, हामीहरू वर्षभरि नै इन्गेज भयो जस्तो लाग्छ।
हजुर, हो हो हो
त्यही भएर कार्यक्रमलाई नघटाइकन अब सकिन्छ भने बढाउँ, होइन भने यतिको चाहिँ नेक्स्ट इयर पनि कन्टिन्यू गरौँ जसरी हुन्छ, अब फिजिकली भए पनि नभए पनि होइन, त्यतिको चाहिँ गर्नै पर्छ होला।
हो, हजुर,
अब तल आउनु चाहिँ राम्रो भएन।
हो
एउटा नयाँ विचार पनि आयो यहाँनिर। हामीले चाहिँ विशेष गरी साहित्य समाजको तर्फबाट बोल्दाखेरि हामीले लकडाउन सुरु हुनुभन्दा अगाडिदेखि नै हामीले फेसबुक लाइभ प्रोग्राम सुरु गरेका थियौँ।
हो
त्यो चाहिँ किनभने अब हामीले सबै ठाउँलाई समेट्न नसक्ने, त्यो भएको हुनाले गर्दा फिजिकल प्रोग्राम गर्ने, जस्तो गोपालजी र हामीले अघि कुरा गरे जस्तो टाउपोमा अकल्यान्ड, ह्यामिल्टन होइन तपाईँ वेलिङटन सबै मिलेर गर्न सक्ने अवस्था भएको हुनाले गर्दा त्यस्तो ठाउँमा फिजिकल त गर्ने, तर अनलाइन प्रोग्रामले धेरैजनालाई समेट्न सकिन्छ भने हामीले त्यो सोच बनाएर थियौँ। राजीलाई धन्यवाद। अरू कोही विचार छ भने कृपया अन्तिममा 30 सेकेन्ड मात्र, 30 सेकेन्ड
मलाई एउटा एड गरिहाल्छु नि है, सरी सबैजनाको पालो त आउनुपर्ने हो, अलिक टर्न खोसेको जस्तो लागिरहेछ।
खोज्नुभयो।
अब कतिजना मैले नै यही हाम्रै पेजमा पनि देख्छु, धेरैजना म्युजिकल्ली जो एक्टिभ हुनुहुन्छ नि साहित्य लेख्नेदेखि अलिकति बाहिर रहेर उहाँहरूको उपस्थिति देखिए पनि जे हो साक्षात्कार गर्न अलिकति पाइएको छैन जस्तो लागिरहेको छ। उहाँहरूलाई पनि अलिक झकझक्याउन हामी अलिक कसरी ल्याउनु, हुन त उहाँहरू काममा हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, सबैको जनाको अब एकै दिन बिदा नपरेको हुनसक्छ, तर उहाँहरूलाई पनि अलिकति निकाल्ने काम गर्नु न। हामी यत्रोजना मान्छेले आफै रचना गर्ने रहेछौँ, कतिजनाले कस्तो राम्रो राम्रो कस्तो मिठो गजल लेख्नुभयो, जस्तै वीरेन्द्रजीले अहिले कस्तो राम्रो उहाँको पुस्तक आइसकेको छ, म त यति हतारमा छु, मैले उहाँलाई मेसेज पनि गरेको थिएँ कहिले पढ्न पाइन्छ यो पुस्तक भनेर, हुन्छ अन्जानजी भनेर भन्नुभएको थियो, म पर्खिरहेको छु त्यो पनि। तर यति राम्रो राम्रो रचना गर्ने व्यक्तिहरू हुनुहुन्छ, अब उहाँहरूलाई पनि समावेश गराएर चाहिँ हामीले एकै ठाउँमा एउटै देशमा भइराख्दाखेरि अलिक विभिन्न रूपले नि अब सङ्गीतै गरेर भए पनि लेखेर भए पनि जुनै हिसाबले पनि साहित्यको एउटा सृजना हो, गाए पनि लेखे पनि सङ्गीत गरे पनि उहाँहरूलाई पनि अलिक झकझक्याउनु पर्यो कि जस्तो मैले चाहिँ अनुभव गरेकी छु।
धन्यवाद। अब लक्ष्मण सर
सञ्जय सर, म एक लाइनमै एउटा कुरा जोडिहालौँ है।
कृपया छिट्टो है।
विपेन्द्रजी र राजेन्द्रजीले कुरा उठाएपछि थोरै जोड्न मन लाग्यो, उहाँहरूले राम्रो कुरा उठाउनु भएको छ। यसमा चाहिँ ठिक छ, अहिलेको कार्यकालले नजिर बनायो, योभन्दा कम हुन भएन, बढी बढी होस् भनेर जुन कुरा आयो त्यसमा चाहिँ के जोड्न पर्छ जस्तो लाग्छ मलाई। हो, म चाहिँ अब सञ्जयजीको यो टिममा चाहिँ 2 वर्षदेखि सँगै छु। हामीले के गर्न सक्यौँ के गर्न सकेनौँ त्यसको सम्पूर्ण म साँची छु, कहाँ कहाँ ल्यागिन्छ त्यो मलाई थाहा छ। र ती सबैको अनुभवको आधारमा त्यसपछि नमिताजी, विपेन्द्रजी, राम्रो टिम, मैले अघि भने धेरै राम्रो टिम बनाउने कोसिसमा छौँ हामी। अब झन्डै एक महिनादेखि यो टिम बनाउन एक हप्तामा, तर एक हप्तामा बन्ने टिम हामी 1-1.5 महिना लगाइरहेको छौँ, किनभने राम्रो मान्छे पनि नछुट्नुहोस् र टिममा चाहिँ सकभर चाहिँ टिममा सङ्ख्या पुग्ने हिसाबले होइन कि केही आइडिया लिएर केही कन्ट्रिब्युट गर्न सक्ने साथी आउनुहोस् भन्ने हिसाबले हामीले अलिकति वाइड लिइरहेको छौँ। त्यो बहानाले चाहिँ खास गरी नेपाली साहित्य समाजको तर्फबाट अहिले जे कार्यक्रमहरू भएको छन् यी कार्यक्रमहरूमा राजेनजीले भने जस्तै कम होइन कि यसमा कम्तीमा +1 मात्रै भए पनि कम्तीमा गर्ने हाम्रो कोसिस हुन्छ। र हुन त मैले अघि भने यो चाहिँ व्यक्ति बोल्दा त्यति राम्रो सुनिँदैन, यो हाम्रो सामूहिक निर्णयको कुरा हो। हामी अब नोभेम्बर पछाडि नयाँ टिम आइसकेपछि त्यो टिम बसेर पक्कै पनि हजुरको सामु चाहिँ हामी एक वर्षका नमिताजीले भनेको त्यो कन्सेप्ट म अत्यन्तै मन पराउँछु। हामीले वार्षिक कार्यक्रम पहिले नै बनाउनु पर्छ, न कि एकजना ल यो दिन गरौँ न भनेर त्यो व्यक्तिले गरेको निर्णय भन्दा सस्ता बसेर हाम्रो 2 वर्षमा हामीले यो यो कार्यक्रम गर्छौँ है भनेर सोलिड मास्टर प्लान हामी ल्याएर आउँछौँ र केही न केही आफ्नो तर्फबाट त्यो पनि आफ्नो डेली लाइफलाई असर नगर्ने गरेर है। फेरि अघि अन्जानजीले भन्नुभयो नि हो, सबै साथीहरू हामी आफ्नो आफ्नो मेन पेसा छ, त्यो पेसालाई पनि असर नगर्ने र आफ्नो भाषा साहित्यमा पनि के गर्न सकिन्छ त साथीहरूले सुरु गरेका कुरामा कम्तीमा +1 गरेर अगाडि जाने त्यो कोसिस चाहिँ हाम्रो रहनेछ है।
धन्यवाद भिरेलजी। हामी अन्तिममा आइसक्यौँ। गोपालजी, यसलाई प्रोग्रामलाई थोरै ऱ्याप गर्ने कि?
गोपाल प्रसाद कणेल भन्नेजीले हात उठाइराख्नु भएको छ, उहाँलाई अलिकति समय दिने कि हामीले यसलाई ऱ्यापअप गर्नु अगाडि?
गोपाल,
म अलि थोर सबैजनालाई नमस्कार है। म आज थोरै बाहिर व्यस्तताले यता बाहिर गएको थिएँ, त्यसको लागि सरी क्षमा चाहन्छु, म समयमै कार्यक्रममा उपस्थित हुन पाइनँ। तर मैले यो अफलाइनमा सबै सुन्ने छु यी तपाईँहरूले गरेका निर्णय। यसको लागि म पनि यो कार्यक्रममा तपाईँहरू जस्तै के गर्नुपर्छ, कसरी गर्नुपर्छ, जति सुने मैले फिजिकल कार्यक्रम गरेर थोरै साक्षात्कार भेटघाट तथा परिचयात्मक कार्यक्रम गरेर अगाडि बढाउँदै गरेपछि त्यसपछि चाहिँ केही सहज सजिलो हुन्छ अझै जस्तो लाग्छ। अब त्यसको लागि हामी पनि तयार छु, त्यसको लागि गर्न सकिन्छ, गर्छौँ भन्ने त्यही हो। अब म सुन्छु, अब सबैजनाको विचार हेर्छु।
धन्यवाद, धन्यवाद गोपालजी।
कार्यक्रममा ढिलो जोडिएँ, त्यसको लागि त्यस्तै।
धन्यवाद छ, तपाईँले मेरो नाम पनि मिल्दो रहेछ होइन, खुसी लाग्यो। यहाँनिर चाहिँ अब हामी अन्तिममा आएको हुनाले गर्दाखेरि मैले यसलाई अलिकति यहाँहरूलाई माफी माग्दै कतिजनाको केही विचारहरू थियो भने हामीले समयको मध्यनजर गर्दै मैले यसलाई चाहिँ अब अन्त्य गर्दैछु। र पहिला कुरा चाहिँ हामीले यो अप्रत्यक्ष जुन हामीले जुम मिटिङ गरिरहेको छौँ यसलाई चाहिँ हामीले फेरि अहिले मैले यसो क्यालेन्डर हेर्दाखेरि जनवरी 29 तारिक चाहिँ स्याटरडे पर्दो रहेछ होइन, र ठिक्क आजको 3 महिना पछाडि हामीले यदि त्यो गर्ने भने एउटा नयाँ वर्ष शुभकामना ढिलो भए पनि हुन्छ र हामीले फेरि एउटा भेटघाट गर्ने मौका पनि पाउँछौँ र त्यो साक्षात्कार हाम्रो केही टपिकहरू कुरा पनि पाउँछौँ, त्यो पनि गर्न सकिन्छ नि। हामीले यो चाहिँ अहिले यहाँ छलफलमा लाने भन्दा पनि हामीले जस्ट मनन गरेर हामीले हाम्रो कम्युनिकेसन जुन ग्रुप छ त्यहाँ पनि हामीले कुरा गर्न सक्छौँ है त। र आजको यो कार्यक्रममा सबैजनाले उपस्थित जनाइदिनु भएकोमा एउटा दसैँको व्यस्तताका बावजुद पनि बेला हुनुभएको छ, सबैजनालाई हामी आयोजकको तर्फबाट नमन गर्दै आजको हाम्रो यो स्रष्टा साक्षात्कार कार्यक्रममा यहीँ अन्त घोषणा चाहन्छु। Thank you for one and all.
धन्यवाद गोपालजी। म पनि धन्यवाद ज्ञापन गर्न चाहेँ। जस राम्रो भयो कार्यक्रम, साथीहरूसँग परिचय पनि भयो। हामीले कार्यक्रमको निष्कर्षको रूपमा भविष्यमा जुन पछि निर्धारण गर्ने गरी एउटा या धेरै मिलेर कार्यक्रम गर्ने जो हामीले निष्कर्ष पनि निकाल्यौँ, यो आफैमा एउटा ऐतिहासिक हो। एउटा यही कार्यक्रम ऐतिहासिक हो भने थप भविष्यमा पनि गर्ने जुन हामीले निर्णय या निष्कर्ष निकाल्यौँ त्यो पनि एउटा ऐतिहासिक हो। यस ऐतिहासिक यो समयमा साथ दिनुहुने र सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्दै गोपालजी र विश्व भुटानी साहित्यिक सङ्गठन, नेपाली साहित्य समाज दुवै आयोजकको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।